कस्तो भन्दाखेरि अब अलमोस्ट 8 इयर्स भइसक्यो नि त हामी नभेटेको। अनि अब यत्तिकै ऱ्यान्डम टक गर्दा गर्दै पनि एउटा भिडियो रेकर्ड गरौँ भन्ने विचारले चाहिँ यो चाहिँ गराएको हो। अनि सबैले आफ्नो 10 पछि त छुट्टिएको नि हामी सबै 10मा भेट्यो, 10 पछि छुट्टियो भनेको एक वर्षको ग्यापमा हामी फेरि क्लोज पनि भइसकेको थियो, प्लस त्यो सँगसँगै 10 पछि फेरि एक्कासी अपार्ट पनि भयो।
एकदमै। उहुँ।
अनि अब 10मा के गऱ्यौँ रमाइलो र 10 पछि कसरी आफ्नो लाइफ चेन्ज भयो त्यही कुरालाई गर्नलाई हो। अनि यही कुरा चाहिँ आफ्नो एक्सपिरियन्स आफ्नो पर्सपेक्टिभबाट सुनौँ साथीहरूबाट, एउटा टक पनि हुन्छ अनि प्लस एउटा रेकर्डेड भिडियो पनि हुँदाखेरि आफूलाई पनि रमाइलो होला र प्लस हेर्ने हेर्ने मान्छेलाई पनि सायद अब साथीहरूले हेर्छन् होइन, साथीहरूले हेर्दाखेरि पनि केही न केही त अलिकति महसुस होस् भन्ने विचारले चाहिँ सुरु गरेको।
एकदम फन भइहाल्यो नि पछिसम्म है। एकदम एकदम।
हेलो एभ्रिवान, आज चाहिँ मसँग हुनुहुन्छ अटल र रबिन। हामी विगत लामो समयदेखि चाहिँ भेटेका थिएनौँ। सो आज चाहिँ हामी फर्स्ट टाइम भेट्दाखेरि, अब विगत 8 वर्षदेखि 8 वर्षपछि भेट्दाखेरि चाहिँ हामीले एज अ नर्मल कुराकानी के के गर्छौँ भनेर र हामीले यो त्यस नर्मल कुराकानीलाई चाहिँ रेकर्डेड फर्ममा राखेका छौँ। सो हामी सुरु गरौँ रबिन केसी चाहिँ।
हजुर, धन्यवाद मलाई बोलाएकोमा। म चाहिँ रबिन केसी, अनि अहिले चाहिँ करेन्टली चाहिँ ब्याचलर सकेर बसेको भनौँ न, पास चाहिँ अब रिजल्ट आएको छैन अझै, अनि एनइसीको लागि कुर्दै बसिरहेको भन्नु खोज्दा अहिले एउटा प्रपर वर्ड दिँदाखेरि बेरोजगार।
हजुर।
अनि अब हामी सबै भेटेको चाहिँ तिनवटा सँगै भेटेको भनेको चाहिँ 10मा हो।
भन्न पाइहाल्यो। एकदम।
10भन्दा पहिला चाहिँ सूर्य र म चाहिँ थियौँ सँगै, तर भेटेको चाहिँ थियो, तर स्कुलमेट भनेर चाहिँ हामी पहिला 10मा नै अटल र म चाहिँ 10मा गयौँ।
भेटेको चाहिँ थियो कि तर लाइक त्यस्तो खालको कनेक्ट
त्यसो पनि कहानी छ, त्यो अटलले नै भन्ला मैले एकछिनमा होइन, किनभने उनको एक्सपिरियन्सबाट सुन्दाखेरि रमाइलो हुन्छ यो कुरा।
ओके।
अनि सूर्य र म चाहिँ लगभग 6 क्लासदेखि नै हामी सँगै हो, हामी सेरीगाउँ मुनलाइट स्कुल। अनि त्यसपछि चाहिँ 6देखि 10सम्म हाम्रो सबै रमाइलै थियो। 10 पछि अब आफ्नो जिन्दगी छ, आफ्नो बाटो छुट्टिनै पऱ्यो, अब आफ्नो त अब रुकुमबाट काठमाडौँ आउनै पऱ्यो, त्यो हिसाबले छुट्छ, सबैको अनुभव छ, त्यसलाई एकछिनमा समेटौँला यो कुराहरूलाई। अनि 10भन्दा अगाडि चाहिँ सबैको रमाइलो नै थियो। तिमीहरूको केही थियो त्यस्तो 10भन्दा अगाडि? 10को एकछिनमा कुरा गरौँ ल, 10को चाहिँ 10भन्दा अगाडिको चाहिँ।
थिएन, एकदम फन गरेकै हो।
सो हामीसँग हुनुहुन्छ अर्को अटल।
हेलो, I'm Atal. हाम्रो सर्कलकोले सबैले चिन्नुहुन्छ नै होला। इनकेस हाम्रो यो भिडियो होइन त्यहाँभन्दा एक्सपोजर पाएर बाहिरतिर गयो भने चाहिँ it's me Atal again. अनि सूर्यलाई चाहिँ मैले फर्स्ट टाइम 10मै भेटेको। अनि रबिनलाई चाहिँ मैले अश्विन फ्यामिली फ्रेन्ड, हामी पहिला नै भेटिसकेका थियौँ, तर त्यसरी प्रपर चिनजान भन्ने चाहिँ थिएन। अनि 10मा चाहिँ स्कुलिङ चेन्ज गर्दाखेरि चाहिँ हामी मुनलाइट पुग्न गयौँ अनि भेट भयो राम्रो। त्यो बेला चाहिँ हामीहरूको 10मै एकदम राम्रो कनेक्सन भइसकेको थियो, तर अब 10 पछि चाहिँ सँगै कन्टिन्यू गर्न सकिएन क्लासेसहरू। अनि अब बाँकी कुराहरू त अब +2 कसरी भयो एन्ड हाम्रो ब्याचलर्सहरू कसरी करियर पाथ सेट गऱ्यौँ भन्ने खालको कुराहरू नै गर्न खोजिरहेको हो।
पहिला चाहिँ 10 पास गर्दा कस्तो हुन्थ्यो नि त अब, अनि त्यो अब हाम्रो त एसईको सेकेन्ड
हाम्रो त एसईको सेकेन्डै थियो भनौँ न,
थियो नि त।
फर्स्टमा त 10कै कुरा छ नि त खासमा, अब कसरी राम्रो स्कोर गर्ने भन्ने खालको
सेकेन्डै थियो छ अहिले भनियो त्यो नि हिसाबले।
अनि त्यसपछि त्यति बेला कति प्रेसराइज थियो हामी होइन, तर हामी बेलुका हुन्छ नि, त्यो बेलुका हाम्रो के क्लास हुन्थ्यो नि 5 देखि 6 बिचमा क्या,
मुनलाइटमा चाहिँ हुन्थ्यो बेलुका
के क्लास भन्थ्यो त्यसलाई होइन, छुट्टै क्लास हुन्थ्यो,
एक्स्ट्रा क्लासहरू अब।
बोर्डर्स क्लास भन्थ्यो हाम्रोमा त, नेपालीमा त होइन।
एक्स्ट्रा क्लास। हामी भागेर टाप कहाँ जान्थ्यो त्यो पारि के अरे मुसीकोट, मुसीकोट
ठाउँको नाम के हो कि यार,
ए मुसी डाँडा, त्यो पनि एकदम हाम्रो एउटा त्यो नै पर्छ क्यारे रुकुमको
मुसी डाँडा जान्थ्यो क्या हामी भागेर राति होइन।
टुरिज्म
टुरिज्म।
टुरिज्म बोर्ड कभर गर्न मिल्ने खालको।
भएको ठाउँ भएको ठाउँ।
अनि के छ त रबिन, अनि त्यसपछि हामी 10 पास गर्दा आयौँ, सो कसरी प्लान
10कै कुरा गरौँ न हामी पहिला, अझै
10 पासमै किन जानु होइन, यो 10कै किनभने एउटा
10कै कुरा गरौँ न पहिला।
10
स्पटलाइट दिने खालको त 10मै पनि थियो नि त।
सो अटलबाटै स्टार्ट गरौँ हामी। 10मा अटल 10मा हामीलाई जोइन गर्न आउनुभयो होइन, 10मा जोइन गर्न आएको होइन, त्यसपछि एक्सपिरियन्स कस्तो भयो हामीसँग?
एकदम एकदम।
हामी त नयाँ स्टुडेन्ट थियो नि त होइन रबिन, हामी होइन, त्यति बेला त तिमीलाई नयाँ लाग्थ्यो नि त 10मा।
नयाँ नै थियो
नयाँ नै थियो क्यारे, सबै कुराहरू नयाँ नै थियो।
तर
मैले चिन्ने भनेको रबिनलाई चिन्थेँ मैले, अनि सुसन निराजन भन्नेहरूलाई चाहिँ इन्डाइरेक्टली चिन्थेँ मैले, भन्ने अरूभन्दा पनि एकदमै क्लोज भएपछि।
अनि
तर जे होस् उस एउटा म्युचुअल फ्रेन्डले गर्दाखेरि चाहिँ हामीले दुई तिनजना साथीलाई चाहिँ मैले चिन्थेँ, तर त्यस्तो खालको एकदम कनेक्सन भन्ने थिएन। अनि अलिकति प्रेसर पनि थियो नि त, अब 10 अब 9सम्म छुट्टै पढेर 10मा चाहिँ अन्त सर्नु पर्दाखेरि अलिकति सुरुमा गाह्रो अप्ठ्यारो त हुन्थ्यो नै, तर फन भयो किनभने धेरै टाइम स्पेन्ड गर्नु थिएन अनि सबैले त्यो चिनेकै जस्तो हुन थाल्यो। अनि टिचिङ लर्निङ एक्टिभिटिजहरू पनि रमाइलो थियो, फन थियो, धेरै नै फन गरियो। एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू धेरै नै गराउँथ्यो नि त माथि त।
तिमीले त मल्टी स्कुलिङ पनि गर्यौ नि, तिमी त पहिलेदेखि नै सोसियलाइज भएर बस्यौ।
एकदम एकदम। मैले मल्टी स्कुलिङ गरेँ, मैले 10सम्म नै लगभग 4वटा जस्तो स्कुल पढेँ होला, होला भन्दा पनि भयो भने 4 अझ प्री स्कुल हेर्ने हो भने त म ड्याडीसँग पनि हात समातेर जान्थेँ सबैभन्दा सुरुमा बच्चामा चाहिँ।
बाह्र अब बाबा टिचर भएपछि 4-5सम्म पढ्नै पऱ्यो, त्यो त कम्पलसरी भइहाल्यो होइन।
अनि हो त्यो त टिचर भएर पढ्नै पऱ्यो अरे, अनि तैँले पढिनस् टिचर नभएर त बाबा।
टिचर भएर भन्नाले भन्नुको मतलब चाहिँ डिफ्रेन्ट स्कुलमा पढ्नुपर्छ नि त, अब ड्याडीको सरुवा हुन्थ्यो होला, त्यो कारणले पनि त होला नि त।
त्यो एकदम एक्ज्याक्टली भन्दाखेरि त्यही मात्र पनि होइन, मैले ड्याडीले पढाएको स्कुल त 2-3 क्लास मात्र पढेको हो, तर ड्याडीले पढाउने स्कुल आफू सरेको चाहिँ होइन कि, तर हामी कहाँ कहाँ बस्ने तरिकाले चाहिँ ड्याडी कहाँ बस्नुहुन्थ्यो हामी कहाँ बस्थ्यौँ भन्ने तरिकाले चाहिँ हामी स्कुलहरू चाहिँ फरक हुनु पऱ्यो।
मलाई मजा लागेन हो क्या ड्याडीले पढाएपछि म्याटर गर्यो। सो बिग
अनि त्यही हो, एकदम एक्साइटिङ भयो 10 तिमीहरू जस्तो।
दसमा के के भयो तिम्रो? तिमीलाई के लाग्छ?
अनि अर्को यहाँ भन्नै पर्दाखेरि अब दुइटैको एउटा क्यारेक्टर मैले कसरी पर्सिभ गरेँ फर्स्टमा भेट्दा भन्दाखेरि दुवैजना इन्ट्रोभर्ट नै हो खासमा। मैले फर्स्टमा भेट्दाखेरि चाहिँ सूर्य चाहिँ अलिक बेसी नै इन्ट्रोभर्ट हो, अलिकति गेम होलिक थियो होइन, अनि त्यस्तो अरू केही कुराहरू स्पोर्ट्स एक्टिभिटिजहरू भन्दा पनि गेम खेलेरै बस्ने, अनि त्यस्तो खालको चाहिँ प्यासन राख्थ्यो उसले पहिला। अनि मैले त्यसरी चिने। अब जस्तो अरू केही एक्स्ट्रा करिकुलर कुराहरूदेखि लिएर स्कुलमा हुने खालको
हाम्रो नजरमा त सूर्य एकदम कुल थियो नि, बाइक साइक चलाउने त्यसरी।
कुल थियो हो त्यो बेला त। अनि के भन्छ अरे त्यही हो, जस्तो स्कुलमा हुने खालको एक्टिभिटिजहरू चाहिँ डिच हान्न खोज्थ्यो होइन, अनि त्यो बाहेकको अब बाहिर हुने कुराहरू
आमा
त्यति बेला उसँग क्यामेरा स्यामेराको नलेज पनि थियो होला, त्यति बेला पनि थियो होइन?
गेमको कम्पिटिसनहरू होइन।
अलिअलि
मलाई अझै पनि याद छ सिओसी खत्रै खेल्थ्यो होइन, त्यो बेलाको सिओसी भनेको
खेल्थ्यो त्यति बेला सिओसी त सबको मोबाइलमा थियो नि।
ऊ पनि हो नि त्यसमा त
नै।
सिओसीमा त
अनि रबिन चाहिँ एकाडेमिक्स एकदम राम्रो थियो, अनि प्लस त्यस्तो सबैसँग घुलमिल हुने खालको देखिन्थेनन्, जो हामीसँग चाहिँ भयौँ होइन, जसरी पनि हुनै पर्यो।
गेमर हो नि ऊ त।
त्यस्तो थियो नि म।
एकदमै त्यसै थियो अहिले। अनि ठ्याक्कै अब त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ अहिले चाहिँ छैनन् क्या दुइटै कुराहरू होइन।
हो
जस्तो सूर्य पहिला त्यस्तो खालको अब पत्याउँदैन होला नि त मान्छेहरूले, 10सम्ममै मान्छे होइन स्कुलको कुराहरू
तर लास्टै ब्याड इमेज बोकेर हिँड्यो नि दससम्म।
10सम्म ब्याड इमेजै बोकेर एकदम
अब त्यो त्यतातिर त जान मिलेन अहिले।
10 होइन 12 बजीसम्म भनौँ न।
एकदम।
10सम्मै भनौँ मैले चाहिँ, 10 क्लाससम्म त्यहाँ चाहिँ।
मेरो चाहिँ 10देखि 12।
त्यसरी मैले अब दुइटैको यसरी ब्याड इमेज गरेर चाहिँ मैले देखिनँ होइन, किनभने फ्रेन्ड्सहरूमा देखिनँ।
मतलब हेर्दैन फ्रेन्ड सर्कल त हामीले त्यसरी देखेनौँ, तर जसरी जुन
अब अरू थर्ड पर्सनहरू होइन, अरू कुनै फ्यामिलीहरूले यसो दियो हेऱ्यो होइन, त्यो नजरले भनेपछि that's their thing होइन हो।
टिचर्सकै रूपबाट पनि हेरौँ भन्नु खोजेको मैले चाहिँ।
अनि अर्को कुरा म मेरो त भनिहालेँ सूर्यले अघि नै, रबिन पनि एकदम मजाले सबैले चिनेको टिचरकै छोरा हो होइन, उता पनि जान्न त अनि पास गरिदियो कुराहरू होइन।
हो रबिन के अरे हामी त भेटेको छ लाइक क्लास।
अनि उसले भनेको इमेजको कुरा गर्दाखेरि चाहिँ ऊ टिचरको छोरा भए म भएँ होइन, अनि त्यो कुराले गर्दाखेरि
अलिकति स्पोटलाइटमा
म
चाहिँ
परियो भयो क्या।
पनि तर फर्स्टमा त टिचरको छोरा हो।
हेर्ने
मेरो ड्याडी पनि टिचर नै हो।
ए हो र, त्यो त ल आजै थाहा भयो होइन, त्यो कुरा चाहिँ थाहा थिएन मलाई।
किन भन्दाखेरि मैले नर्सरी एलकेजी युकेजी पढेन नि त, सो डाइरेक्ट म वानमा गएको क्या। अनि शिशु क्लास पढेर डाइरेक्ट बोर्डिङमा, बोर्डिङ हुन्थ्यो नि त होइन, शिशु हुन्थ्यो नि त।
ए शिशु हुन्थ्यो है पहिला त हाम्रो पालामा। ठिक।
नर्सरी एलकेजी युकेजी थिएन, शिशु पढेर बोर्डिङ भन्थ्यो, सरकारी र बोर्डिङ। हामी चाहिँ बोर्डिङ गएको नि त। अनि रबिन र म भेटा त लाइक कति धेरै वर्ष भइसक्यो, लगभग हामी 6 क्लासदेखि होइन। हामी त्यस्तो अब 8 6देखि 8 10सम्म चाहिँ हामी त्यस्तो बोल्दैन होइन।
अब 8 प्लस 4
10 पछि चाहिँ 10मा चाहिँ अलिकति फेमिलियर भइयो होइन, 10मा चाहिँ भइयो।
थिएन थिएन। 10 पछि 10मा चाहिँ भइयो, अनि त्यसपछि फेरि अब 10 पछि फेरि सक्यो नि त, 10 पछि फेरि छुट्टिनु पऱ्यो,
त्यसपछि फेरि सक्यो।
त्यसपछि त फेरि कन्टिन्यू नै भएन के।
कन्टिन्यू भएन कि, एउटा कन्टिन्यू दिन सकिएन।
त्यही मेरो पिओभीबाट चाहिँ 10 एकदम फन भयो होइन, तिमीहरूको कस्तो भयो होला भन्दाखेरि
रबिनको चाहिँ कस्तो भयो त 10 के भयो कस्तो भयो होइन, अब यस्तो एक्सपिरियन्स
अब म चाहिँ पहिलेदेखि नै अब पढाइतिर चाहिँ राम्रै थिएँ, जस्तो 7-8सम्म मेरो राम्रै इमेज थियो।
राम्रो थियो नि एकदम।
अनि त्यसपछि 9मा चाहिँ अब यस्तै हावाले छुन थाल्यो होइन। त्यो चाहिँ मतलब पढाइ नबिग्रे पनि जस एक्सटर्नल कुराले अलिकति छिटै छुने बानी छ कि मलाई, यस्तो यस्तो कुराले अलिकति छिटो असर गर्छ।
अब पछि पछि अलिकति एडल्टहुड भनेपछि छोयो, राम्रैसँग छोयो
छु अहिले पनि छुन्छ।
भाइब्स त चाहियो नि।
एकदम एकदम
अनि त्यही नै फेरि लाइफ हो जस्तो लाग्छ मलाई होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि चाहिँ 10मा चाहिँ एकदम रमाइलो गऱ्यो, जस्तो आफ्नै ठाउँको केटाहरू आए माथि स्कुलमा होइन। त्यसपछि एक त पहिलेदेखि त्यति त्यति फ्यामिलियर थिएन नि त म अरूसँग, जस चिनजान थियो त्यति रमाइलो हुन्थेन। अनि आफ्नै ठाउँको केटाहरू आउँदाखेरि चाहिँ रमाइलो छुट्टै रमाइलो भयो।
छुट्टै रमाइलो लाग्यो।
अनि आफ्नै ठाउँको केटाहरू आए, आफ्नै रुम नजिकै आए झन्, अनि त्यसले गर्दाखेरि झन् आत्मीयता भयो, छिमेकी नै भयो अनि आत्मीयता बढ्दै गयो।
छिमेकी नै भयो नि, तलको छिमेकी माथि पनि गएर छिमेकी नै भयो।
अनि त्यही भएर तिनीहरू साथी अहिलेसम्म साथी छन्। अब पहिलाको साथी पनि थिएन नभएको होइन, तर कन्भर्सेसन त हुँदैन नि त रेगुलर बेसिसमा, त्यो दिन पनि सकिँदैन त्यसरी, त्यो पुल गर्न सकिँदैन।
एकदम एकदम। त्यो पुल गर्न सकिँदैन पछि समय, कहाँ कहाँ भ्याएर हिँड्नु, अनि आफ्नो एनर्जी ड्रेन हुने कुराहरू पनि त्यतैबाट हो।
अनि त्यही भएर चाहिँ हो, त्यही भएर अब सबैलाई समेट्दाखेरि 10 चाहिँ राम्रै थियो, एकदम रमाइलो भयो। मेरो फन पार्ट 10सम्मको भनेको 10मै हो। त्यसपछि 11-12 पछि छुट्टै रमाइलो त छुट्टै छ।
तर 10सम्मको रमाइलो भनेको 10मै भयो। त्यही भएर म चाहिँ सम्झिँदाखेरि मुनलाइट सम्झ्यो भने 10 नै सम्झिन्छु।
हो, सिधै गएर 10 नै सम्झिने हो क्या।
सिधै सिधै, अरू मलाई सम्झिनु लायक त्यस्तो केही छैन।
सिधै 10, अरू सम्झिनु लायक त्यस्तो छैन।
उसको त तेरो त 10सम्म उस्तै नै भएको होला नि सँगसँगै।
दसमा त एक्कासी त्यो भयो नि त, यस्तो ट्रान्जिसन जस्तो भयो क्या।
मेरो त सेम नै हो।
9सम्म छुट्टै छ संसार, 10मा एक्कासी छुट्टै संसार भइदियो क्या।
म्यासिभ ट्रान्जिसन हो या डेन्जर।
म्यासिभ ट्रान्जिसन भयो त्यति बेला। अब त्यति बेला गुड बोय ब्याड बोयमा टर्न पनि भयो, त्यस्तो पनि भयो,
ओहो, त्यो पनि छ त होइन
हो, त्यो पनि छ।
त्यस्तो पनि भयो।
यता त ल ठिक छ ठिक छ, good boy turn bad boy.
अब त्यसलाई त्यता चाहिँ नलैजाउँ यो कुरालाई होइन, तर भन्नुपर्दा चाहिँ जस एकाडेमिक ठिक भए पनि त्यहाँतिर पनि गइयो भनौँ न। अब प्रिन्सिपलको गाली खाइयो, के गरियो, अनि त्यति बेला अब जस
गाली खाइयो, धेरै नै खाइयो नि।
रमाइलोसँगै पिटाइ पनि खाइयो होइन।
पिटाइ पनि खाइयो, अब त्यस्तो पनि भयो।
हाम्रो त मुनलाइटमा किन खाएन?
पिटाइ त खाएनौ तिमीहरूले पनि खाएनौ।
हाम्रो मुनलाइटमा के थियो भन्दाखेरि 8मा त्यो मसीवाला कलम लेख्ने क्या होइन।
10मा त हान्न छोडिसकेको थिएँ तर खाएँ नि।
खाए केटाहरूले, हाम्रो केटाहरू के अरे
8मा मसीवाला कलम थियो, 9मा चाहिँ के थियो भन्दाखेरि मसीवाला कलम हुन्थ्यो होइन। कस्तोलाई हुन्थ्यो भन्दाखेरि ह्यान्डराइटिङ राम्रो हुनेलाई दिँदैन थियो, राम्रो हुनेलाई मात्र 9मा त्यो डट
त्यसो भएपछि 10सम्म सबैको फन नै, 10 नै भनौँ न, 10सम्म भन्दा पनि
10 भनौँ न।
पेन दिन्थ्यो क्या।
त्यसपछि अब कस्तो हुन्थ्यो भन्दाखेरि अब सलाङका केटाहरू खलङ्गा आइदिने, आउने बित्तिकै
त्यति बेला पनि पिटाइ खाइयो।
झनै एक्स्ट्रा डोज।
हामीलाई त्यो पर्ने क्या, अब अलिकति गाह्रो पर्ने, किन भन्दाखेरि केटाहरू त आउने भयो अनि गाह्रो हामीलाई पर्ने।
अब ओके, सिन्स अब अघि कुरा भइहाल्यो नि त, मैले 3-4वटा स्कुलिङ नै चेन्ज गर्नु पऱ्यो भनेर। अनि तिमीले चाहिँ यसो सोच्दाखेरि 10 मात्र खासै त्यस्तो मेमोरीमा आउँछ भन्यौ नि त। अनि मेरो चाहिँ भन्नुपर्दा एकदम 10सम्ममै हरेक कुराहरू नै एकदम फन नै भयो कि।
अर्को छैन है।
अब हरेक स्कुल 2-3 वर्ष जस्तो अथवा त्यस्तै त्यस्तै भयो नि त। अनि जहाँ गएर पनि त्यो कतै एउटा लामो टाइमसम्म यहाँबाट कहिले निस्किन्छु म भन्ने खालको चाहिँ भएन। त्यस्तै 2-3 वर्ष 2-3 वर्ष गर्दै पढियो। अनि अब हरेक ठाउँमा नयाँ सर्कल होइन, त्यस्तो तरिकाले गर्दाखेरि चाहिँ it was quite fun 10सम्म नै भन्नुपर्छ।
चाइल्डहुडको कुरा गर्दाखेरि जब आफ्नो अलिकति टाढा बस्दाखेरि चाहिँ रमाइलो चाहिँ रमाइलो थियो, त्यो एउटा छुट्टै रमाइलो भयो होइन। अवधकालमा भएको रमाइलो छुट्टै रमाइलो हो, त्यो सबैको जिन्दगीमा त्यो रमाइलो छुट्टै छ। तर अब अलिकति कन्सियस हुँदै जाँदाखेरिको रमाइलो भनेको 10मा हो। मैले भन्न खोजेको चाहिँ त्योभन्दा पहिला डिप्रेस भएर बसेको चाहिँ होइन, तर 10मा चाहिँ अलिकति फन पार्टहरू बढी भयो, जब म अलिकति कन्सियसली एक्टिभ हुन थालेँ भन्ने कुरा चाहिँ त्यसमा आएको हो।
फन पार्ट एक्सपोज भयो।
त्यो सन्दर्भमा चाहिँ 10 रमाइलो भयो।
10 पछि अनि हामीले कसरी जोइन गऱ्यौँ त अब?
तपाईँको उहाँको 10 कस्तो भयो त नि उहाँको चाहिँ?
ए अँ, त्योभन्दा पनि अब उसको त पहिलेदेखि नै एउटै कुरा भनेको अरे, 10को कुराहरू भएन खासै, 10कै मात्र भन्दाखेरि।
मेरो 10 कस्तो भन्दा अब 10कै मात्रै भन्दाखेरि के थियो र, अब पढ्ने नै थियो त्यति बेला नै होइन। अनि तर अरू त के थियो र, जे होस् अब त्यो बिचमा डिफ्रेन्ट कुराहरू थियो नि त। अब अलिकति सोच्नु पर्दाखेरि
अब उसको मै भनिदिन्छु किन उसलाई 10मा भनेर एक्स्ट्रा भन्नु नै छैन क्या, किनभने स्कुलमा गयो अनि क्लासमा चाहिँ ऊ अब एकदम he wasn't the loudest guy होइन, अफकोर्स त्यही भएर चुपुक्क बस्ने होइन, अनि गेम खेल्ने त्यसरी नै हुन्थ्यो नि त। अनि त्यो बाहेकको अरू एक्स्ट्रा कुराहरूमा पनि जोइन खासै गरेन। अनि भनेपछि 10 पनि लगभग लगभग त्यस्तै त्यस्तै नै गयो क्या।
मैले लाइक त्यो स्कुलमा मेडल भनेर एउटा पनि छैन होइन। मैले खेल्दा नि खेल्दैन नि त, जागिर स्कुल अर्गनाइज गऱ्यो भने
त्यस्तो मेरो पनि छैन।
अब फेरि हाम्रोतिर अरू अब यस्तो ल के भन्छ अरे पब्जी सिओसी टाइपको कम्पिटिसनहरू पनि गराउने खालको थिएन क्यारे होइन, त्यस्तो भएको भए चाहिँ हुन्थ्यो होला मेडलहरू।
भाग दिइहाल्ने। त्यसो भए चाहिँ हुन्थ्यो।
त्यति बेला त्यतिसम्म अड्याप्ट पनि त भएको थिएन नि त इन्भाइरोमेन्ट यता।
तर टिटी चाहिँ खेल्थेँ, टेबल टेनिस चाहिँ खेलेँ बाबा।
टिटी त खत्रै, तर फेरि पछि आएर मैले नै हराएको तँलाई।
टेबल टेनिस त हामी बवाल खेल्यो भने पहिलेदेखि खेल्यो भने टेबल
टिटी चाहिँ खेलेँ।
लास्टमा चुक्ले भएर आयो क्या, बुझेन।
टेनिस। टेबल टेनिस त एकदम बवाल खेलिन्थ्यो पहिला।
कन्टिन्यू गरौँला अहिले टिटीको कुरा पनि।
त्यसपछि अब 10 पास गऱ्यो नि त, अब कति त्यो हुन्छ नि त।
अनि त्यस पछाडि
10 पास गरेपछि अहिले बच्चाहरूलाई के हुन्छ भन्दाखेरि मोबाइल किन्ने, फोन किन्ने होइन, मोज गर्ने, अब थाइल्यान्ड साइल्यान्ड जाने, दुबई जाने ट्रिप हुन्छ नि त।
जान्छन् जाने
हाम्रो के छ भन्दाखेरि जे होस् रुकुमबाट अब काठमाडौँ आउने हुन्छ नि त। त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो क्या त्यो, म अब भोलि जान्छु, मलाई त कस्तो हुन्छ भन्दाखेरि अब त्यो भोलि जाँदाखेरि चाहिँ अब कोसँग जाने के जाने होइन, त्यो अहिले पनि भोलि ट्रिप जाँदाखेरि बेलुका निद्रा लाग्दैन नि त एक्साइटेडले क्या। त्यो मुमेन्ट चाहिँ के कस्तो थियो?
एक्साइटमेन्ट मेरो चाहिँ मेरो त्यो मोमेन्ट भन्ने चाहिँ अब काठमाडौँ गएर पढिन्छ भन्ने खालको मोरफ भन्दा पनि घरबाट टाढा गइन्छ भन्ने खालको हुन्थ्यो होइन। मेरो मेन भनेको चाहिँ त्यो थियो।
है, फ्रिडम पाइन्छ हो क्या?
त्यो भएपछि not just freedom, एकदमै फ्रिडमकै कुरा हो त्यो होइन। अब जसरी ट्विस्ट गरेर भने पनि होइन, त्यो लाइक गृह त्यागी, यो ड्याडीले नै भन्नुहुन्थ्यो सधैँ स्टुडेन्ट भनेको गृह त्याग गर्नुपर्छ अरे भनेर।
त्यो चाहिँ
अनि त्यसरी हेर्दाखेरि चाहिँ घरबाट टाढा भएर आफ्नै अन my own केही गर्न सकिन्छ भन्ने खालको त्यो जोस जाँगर चाहिँ थियो होइन। अनि आइसकेपछि त्यही नै भयो, सुरुमा त्यही त हुन्थ्यो नि हाम्रो त ब्रिज कोर्स होइन।
त्यति बेला ब्रिज कोर्स चल्थ्यो।
अनि तर म अलिक पछि नै आएको थिएँ, के अरे रबिनहरू आइसकेको थियो, तिमीहरू आइसकेको थियो, त्यो होइन पहिला आइसकेको थियो।
हामीले त आइसकेको थियो,
ऊ कहाँ जोइन गरेको थियो?
हामीले त एडोबमा गरेको थियो, जावलाखेल।
एडोबमा जावलाखेल। अनि तिमीले चाहिँ निम्समा गरेको थियो होइन?
मैले निमा बागबजार। निमा के हो, नाम पनि याद छैन।
निम
निमा होइन, निम्स हो।
निम्स हो, नाम नि याद छैन।
निम्स हो भाइ।
मैले इन्डेलमा गरेको थिएँ होइन। अनि त्यो टाइम भनेको चाहिँ सबैको भन्दाखेरि त्यो पहिला हाम्रो प्रि कलेज हुन्छ नि 3-4 महिना, त्यो भने चाहिँ मजाले फन गरेको थियौँ हामीले सबैले होइन।
अब कहिले कहिले
अब मोस्टली हेर्दाखेरि तिनैजना कोही राम्रोसँग गएन होला क्लास, ब्रिज कोर्सको क्लास होइन, क्लास हेर्नु,
कहाँ जानु, भर्खर काठमाडौँ आएको ठाउँमा
घुम्न जाने नि त्यहाँ, घुम्न
मुभी हेर्न जाने,
घुम्न जाने कि त
जाने त्यहाँ त
मुभी हेर्न जाने, तलमाथि गर्ने, अझ अरू कन्सल्टेन्सी भन्छु अरे इन्स्टिच्युटमा पढिरहेको साथीहरूलाई नि बोलाएर ग्यादर
मसँग गाडी उसमा हुनु पऱ्यो।
बोलाएर
गरेर 10, 15, 20 जनै भएर जान्थ्यौँ नि त त्यो बेला त।
ए हामी त स्वयम्भू पनि गएको थियौँ एकचोटि, याद छ? तिमी थियौ कि छैन त्यति बेला?
थिएँ म, सबै थियौँ त्यो बेला।
निराजन, सुसन, तिमी,
म चाहिँ थिएन।
स्वयम्भू माथि हाइटमा गएको थियौँ, अनि हाम्रो केटी साथीहरू पनि थियो के अरे, मुना विपनाहरू थियो, अनुहरू थियो नि।
म, तिमी थिएन, सपना उनीहरू के नाम पनि याद हुँदैन यार।
अनि त्यस पछाडि चाहिँ जस पछि कलेज स्टार्ट गर्नुपर्ने बेला चाहिँ त्यो बेला पनि मजाले घुमियो, जस धेरै कलेजहरू घुमेर। अनि त्यो पनि माइन्ड मेकअप चाहिँ अब यहाँ पढिन्छ होला भन्ने पहिले नै भइसकेको थियो, तर पनि अब त्यो एउटा एक्सप्लोर गर्ने पिरियड नै भयो नि त, के छ र गइदिउँ न, फर्म भएको पनि
जे होस् काठमाडौँ चिनियो त्यति बेला अलिअलि।
यस ठ्याक्क बिचमा के छ थाहा छ ट्रान्जेक्सन हाम्रो, उसले कहाँ पढाएको थियो त्यो नि ब्रिज कोर्स फोन मुभमेन्ट छ क्या एउटा, ब्रिज कोर्स कहाँ पढाएको थियो अरे उता इन्टेलमा होइन, इन्टेल कि के अरे अँ ऊ ठ्याक्क होस्टेल आयो क्या, सुसन निराजन हामी सँगै बस्छ नि त।
गइदिउँ। ए त्यो त लास्ट फन छ। मैले इन्टेल पढेको थिएँ। अनि
अनि त्यसपछि हामी एलएमा इन्ट्रान्स दिन जाने भनेर भयो होइन, एलएमा इन्ट्रान्स दिन गयो, इन्ट्रान्समा
अँ त अँ त अँ त अँ त
तिमी अहिले इन्ट्रान्स दिने बेला थिएनौ र?
ऊ थिएन
मैले सबै ठाउँ दिएको हो तिमीले।
इन्ट्रान्स दिन सँगै त गएको हो नि, तर कन्टिन्यू गरेनौ तिमीले।
तिमी
मैले सबै ठाउँ निस्क्यो, तर म चाहिँ होस्टेल राम्रो भएर म आफ्नो यता प्लस टू दिनु गएँ।
त्यो त एक्ज्याक्टली थाहा छ, तर एलए एडमिसन गर्न के अरे इन्ट्रान्स दिन जाने बेला हामी 15-20 जना भएर गएको थियौँ क्या
होइन,
त्यसमा
मुनलाइट, त्यस्तोमा थिएन है एलए।
इन्ट्रान्स दिन त तर म गएको थिएँ मात्रै गएको थियो, अरू एलए एलए
एलएको त म, निराजन, चिरञ्जीवीहरूदेखि लिएर टन्नै गएको हो क्या।
ए अँ टन्नै गयो हामी 4-5 जना गएको थियो, 6-7 जना गएको थियो।
त्यसमा चाहिँ गएन।
कहाँ 4-5 जना, 12 विजेश्वरीकोहरूको पनि थियो, रमेशहरू पनि थियो।
सायद यालेको मेरो कलेजसँग जुध्या थियो होला, त्यही भएर गएन म। याले र कुन कलेजको जुध्या थियो जस्तो लाग्यो।
ए अँ तिमी त्यो सँगै दिने बेलामा चाहिँ थिएनौ सायद।
अँ
हामीले चाहिँ यस्तो गरेको थियौँ क्या, त्यो दिन चाहिँ सँगै त्यो दिन पारेर लगभग हामी चिन्ने जसरी हेर्ने हो भने त 15, 20, 25 जना नै थियो होला, किनभने विजेश्वरीमा पनि कमन फ्रेन्डहरू हुन्छ नि त।
अँ थियो थियो।
तर हामी आफू आफू भएर गएको भनेको चाहिँ 5-6 जना थियौँ, सुसन निराजनहरू होइन, अनि चिरञ्जीवी थियो। अनि अब हुन त अब प्लस टूमा जस्तो अब सबैमा नाम निकाल्न चाहिँ गाह्रो हुन्छ, जस्तो ऱ्यान्डम कलेजहरूमा त ठुलो कुरै थिएन नि त।
थिएन, दुई तिन
अब एलए यताउताको यता ट्रिनिटीदेखि केएमसीहरूको पनि प्रब्लम थिएन
होइन नि, पहिला त्यस्तो थियो नि त, कलेजमा नाम निकाल्यो भनेपछि क्या ठुलो हुन्थ्यो नि त, पुरै ठुलो हुन्थ्यो नि त, अहिले त्यस्तो छैन नि त, लाग्थ्यो नि त।
होइन। त्यो बेला हामीलाई त्यस्तो लाग्थ्यो कि, किनभने सबै स्टेप एभ्री स्टेप ठुलो हो नि त त्यो बेला त। अनि प्लस कस्तो थियो भन्दाखेरि अब कुरा सुन्नमा आउँदाखेरि पनि टप कलेजहरू नाम निकाल्ने भन्ने हुन्थ्यो क्या, मोर अफ एडमिसन भन्दा पनि।
अँ
अब निकाल्न गाह्रो भनेको त अब त्यही अब सेन्ट जेभियर एसओएसहरू नै थियो, बुढानीलकण्ठ भयो अलिकति, त्यो बाहेक अरू खासै
अँ बुढानी
अरू त जहाँ दिए पनि निस्किन्थ्यो नि।
त्यस्तो थिएन क्या। अनि तर त्यो बेला चाहिँ सिल हुन्थ्यो नि त।
पल्सार पनि थियो।
अनि तैँले भने जस्तो गाह्रो हुन्छ कि भन्ने खालको, अनि सबैको यहाँ एलएमा निस्क्यो भने चाहिँ सबैले यहीँ पढ्ने, अनि भएन भने नपढ्ने खालको यस्तै कुरा अब त्यो बेलाको कुरा त
त्यस्तो होइन
यस्तो थियो क्या,
हो नि होइन,
केटाहरूको।
यस्तो उस्तो थियो क्या उसको के।
त्यो त्यही नै थियो क्या सोच चाहिँ। अनि पख मै भन्छु। अनि त्यस पछाडि हामी टन्नै थियौँ। अनि त्यो दिनको बेलुका नै आयो क्यारे रिजल्ट सायद, सबैको भयो क्या।
अँ
अनि फेरि अर्को फन पार्ट के भन्दाखेरि हामीले 100 मार्क्स अब कभर पनि गरेको थिएनौँ कि, अनि हामी अघि पछि सबै आफ्नै साथी भएर बसेको, एकदम उपद्रो गरेर हामीलाई बिचमै के अरे त्यहाँबाट एक्जाम हलबाटै निस्काइदिएको थियो क्या। अनि त्यहाँ 60-65 मार्क्स मात्र कभर गर्दा पनि नाम चाहिँ निस्क्यो। अनि निस्किसकेपछि चाहिँ सबैले अब एलए एडमिसन गर्ने भनेर त्यो गर्दाखेरि एलएको दिइसक्यौँ होइन। अनि त्यस पछाडि उसँग एउटा झन् फ्यान्सी फर्म छ, अब धेरैको फर्म भनेको त पेपरमै हुन्थ्यो नि त। अनि व्हाइट हाउस रहेछ माथि त्यहाँ, त्यो बेलासम्म मलाई व्हाइट हाउस त्यहाँ माथि एलएको
त्यो भोलिपल्ट कुरा हो कि त्यो दिनको कुरा हो, उठाएको होस्टेल आयो होइन, एलएमा इन्ट्रान्स दिनु गयो क्या। अनि इन्ट्रान्समा जस्तो कति त्यही 15-20 जना थियो दियो होइन, बिचमा निक्लियो। अब त्यसपछि केटाहरू सब गयो क्या घुम्न गएको थियो अरे केटाहरू, यो र म मात्रै भयो क्या लास्टमा, अब कहाँ जाने कहाँ जाने।
चिरञ्जीवी पनि गएको थियो जान चाहिँ, बुझ्न चाहिँ त म चिरञ्जीवी गएको, अनि पछि चाहिँ उसले फलो गर्यो।
अब बुझ्न चिरञ्जीवी सबै अनि ठ्याक्क माथि चढ्यो हाइटमा होइन। अनि त्यसपछि व्हाइट हाउस छ अरे, बवाल कलेज छ होइन, बिल्डिङ चाहिँ बवाल छ अरे होइन।
व्हाइट हाउसको के कुराले कन्भिन्स गर्यो हामीलाई भन्दाखेरि एउटा त बिल्डिङ
अनि
व्हाइटले हो क्या,
राम्रो थियो होइन,
बिल्डिङ बवाल
व्हाइट हाउसको व्हाइटले कन्भे गरेको।
अनि अर्को
ठ्याक्क ऊ उताबाट आयो क्या, इन्टेल पढिरहेको थियो नि त। अनि त्यसपछि ऊ होस्टेल आयो, होस्टेल आएपछि हामी इक्जाम दिनु गयो होइन, इक्जाम सिक्जाम दियो, बवाल भयो। त्यसपछि हामी लास्टमा ऊ र म मात्रै बाँकी थियो, ऊ म चिरञ्जीवी, दुईवटा चिरञ्जीवी थियो, एउटा चिरञ्जीवी बाँकी थियो होइन।
हेर्दा चाहिँ ओली गएको थियो,
अनि त्यसपछि हामीले चाहिँ माथि टक्क व्हाइट हाउस भन्ने थियो क्या त्यहाँ माथि। अनि त्यसपछि त्यहाँ पनि कलेज छ अरे भनेर के के भएर हामीलाई के ब्रिज कोर्सबाट देखाएको थियो होइन, बवाल छ भनेर मलाई येडोबाट ल्याएको थिएँ, बवाल छ भनेर होइन।
तिमीहरूलाई यो त एडो हबरले ल्याएको थियो क्या,
अनि मैले यसलाई लगेँ क्या। अनि त्यसपछि हो नि त अब ठिकै छ नि त जाऊँ भनेर भयो। अनि तिनजना गइयो। अनि त्यसपछि ठ्याक्क माथि हाइट, त्यो हाइटमा चाहिँ के थियो अरे, त्यो हाइटको डाँडाबाट ठ्याक्कै हालेको पुरै हाले ठुलो छ भन्ने थाहा थियो नि त, पुरै देखिन्छ भनेर हामी गयो होइन। अनि त्यसपछि त्यहाँ के हो होइन बवाल पोइन्ट छ त्यहाँ, हामी ठ्याक्क त्यो टुप्पामा पुग्यो क्या। अनि त्यसपछि माथि छतबाट लगभग 20देखि 25वटा कुकुर होइन, 20देखि 25वटा कुकुर एकैचोटि पछाडि क्या।
एकैचोटि देखेँ क्या।
अनि त्यसपछि चाहिँ हामी भागेको थियो होइन।
त्यो भएर कन्फ्युज भयो।
त्यसपछि चाहिँ हामी भागेको थियो क्या। अनि त्यसपछि त्यति बेला चाहिँ अनि हामीलाई थाहा थिएन नि त, कुकुर देखेर नभाग्ने भनेर काठमाडौँमा त बस्थ्यो पाइन्थ्यो नि त। अनि त्यसपछि काठमाडौँ कुकुर नभाग्ने भनेको थियो नि त। अनि त्यसपछि एउटा बुढाले हामीलाई रोक भन्यो होइन। अनि त्यसपछि ठ्याक्क रोक्यो। अनि त्यसपछि आले त्यहाँ हेर्नु
मलाई चाहिँ एक्ज्याक्टली याद छैन, कुकुरले लपेटेको याद छ होइन।
अनि ठ्याक्कै आले हेरेन क्या। त्यसपछि हामीलाई कुकुरकै डर लाग्यो होइन। अनि त्यसपछि व्हाइट हाउस गयो। व्हाइट हाउसमा टक्क फेरि उनीहरूको इन्ट्रान्स कस्तो थियो भन्दाखेरि पेपरमा थिएन क्या, कम्प्युटरमा थियो होइन।
व्हाइट हाउसले कन्भिन्स राम्रै गर्यो क्या हामीलाई, किनभने एउटा त तिम्रो अब इन्फ्रास्ट्रक्चर हेर्दाखेरि स्ट्रक्चर राम्रो छ, बिल्डिङ ठुलो छ होइन, अनि त्यो भित्रको जस्तो रिसेप्सन एरियादेखि लिएर यताको सेटअप राम्रो छ, अनि प्लस त्यो एकदम हम्बल के, इन्टरोगेसन गर्न पनि एकदम सजिलो।
गएर कन्भिन्स भयो क्या।
अनि के पनि थप्छन् त्यसमा भन्दाखेरि हाम्रो दुईवटा भन्दा बेसी सेक्सन हुँदैन, हामीले आफै पनि 150 to 200 भन्दा बेसी स्टुडेन्ट राख्दै राख्दैनौँ एउटा सेक्सन, के अरे एउटा क्लासमा, 11thमा अथवा 12thमा यसरी भने। त्यो भनेको यत्तिकै कन्भिन्सिङ इनफ भयो नि त। अब एकदम हल्ला खल्ला हुने खालको होइन, टन्नै स्टुडेन्ट हुने होइन, एकदम त्यस्तो खालको थिएन कि।
इन्भाइरोमेन्ट
इन्फ्रास्ट्रक्चर छ मजाले, सबै चाहिने कुराहरू छ होइन, एकदम अझ राम्रो छ कि चाहिएको भन्दा राम्रो छ। स्टुडेन्टहरू धेरै हुँदैन, अब टिचरहरूदेखि लिएर अरू फ्याकल्टीको मेम्बरहरू एकदम पोलाइट छन् होइन। योभन्दा बेसी किन चाहियो र? हामीलाई फेरि अर्को पनि के थियो भन्दाखेरि सूर्य मलाई एकदम धेरै स्टुडेन्ट हुने ठाउँमा अनि प्लस हाम्रो आफ्नै साथीहरू हुन्छ नि, अब 10सम्मको भनौँ अथवा 10भन्दा अगाडिको साथीहरू, धेरै साथीहरू भएको ठाउँ पनि नजाऊँ भन्ने खालको चाहिँ थियो हामीलाई। अनि त्यो भएर चाहिँ अनि केही गर्नै परेन, इन्ट्रान्स दिन गएको, कम्प्युटराइज एक्जाम थियो, अनि त्यो बेला नै रिजल्ट आयो, अनि ल ठिक छ, गुड स्कोर छ, अब एडमिसन गर्ने तरिकाले प्यारेन्ट्स लिएर आउनु भनौँ होइन। अनि त हामी यताउता दिमाग चलाउँदै चलाएन नि गएर एडमिसन हानिदिएको।
हामीले पनि कन्भिन्स बवाल हान्यो क्या त्यहाँ। त्यो कलेजमा कन्भिन्स कसरी हाने होइन, त्यसको प्राइस त म्यासिभ हाई थियो नि त। हामीले यस्तो कन्भिन्स हान्यो कि पागल कन्भिन्स हान्यो।
अनि स्कलरसिप पनि गुड इनफ पाएको, एलए र त्यहाँको सेम नै, एलए र त्यहाँको भन्दा पनि यो एनइएफ हो कि समथिङ के फाउन्डेसन छ क्या, एलए त्यो व्हाइट हाउस अनि जेभियर अनि अरू अरू 5-7वटा कलेजको एउटा फाउन्डेसन छ। अनि त्यहाँ बिचमा पढाउने टिचरहरू पनि सर्कुलेट हुँदो रहेछ, अनि एक्जामकोदेखि लिएर सबैको रुटिनहरू
सर्कुलेट हुँदो रहेछ भनेको थियो।
त्यही त नि, उनीहरूले भन्नै थियो नि, यहाँको टिचर त्यहाँ आउँछ, त्यहाँको टिचर यहाँ आउँछ भन्ने नि पहिला।
सबै त्यही हो भन्थ्यो।
त्यही
अनि उसले तपाईँ एलए नगइकन यहीँ पढ्न सक्नुहुन्छ, अनि यहाँ चाहिँ एलए भन्दा बेसी बेनिफिट के कुरामा पाउनुहुन्छ भन्ने खालको कुरा गर्न थाल्यो। जस्तो होइन होइन, एलएको अरू कुराहरूलाई सही थियो क्या, जस्तो अरू हुन त अब एलएमै पढेकाहरूले भन्थे होइन, न कहिले त्यहाँ स्विमिङ जान दिए न त्यहाँ फुटसल खेल्न नै पाइयो राम्रोसँग भनेर, तर पनि त्यो प्रिभिलेज चाहिँ थियो होला उनीहरूलाई चाहिँ।
त्यसो गरौँ न, हामी धेरै त्यो कलेजभित्र पनि कलेज छिर क्या, हामीले जेभियर पनि छिऱ्यो, कहाँ कहाँ छिऱ्यो नि होइन।
कलेजभित्र ल होइन पढाउमा।
हामी यहाँनिर छिर्यौँ किन भन्दा हामीलाई पैसा देखाएन,
अनि हामीले त अझ त्यो पब्लिसिटी गरिदिएको जस्तो नि भयो।
पैसै देखाएन हामी के होइन।
अनि त्यसरी हामीले अब व्हाइट हाउस कसरी आउने भन्ने भयो। अनि व्हाइट हाउसको सानोतिनो मेमोरिजहरू अहिले कन्टिन्यू गरौँ न।
अनि त्यो अनि हजुर किस कसरी पुग्यो, कस्तो थियो?
तिमी किस्ट कसरी पुग्यौ?
म चाहिँ जस पहिला अब महेशसँग सँगै बस्थ्यौँ नि त होस्टेल, त्यति बेला मेरो दाइ पनि सँगै बस्थ्यो, होस्टेल बस्थ्यौँ सँगै। अनि बस्दै बस्दै जाँदाखेरि अब इन्ट्रान्स दिँदै गइयो, अब पढ्न त्यति पढिएन, इन्ट्रान्स दिइहालियो।
ए म त बिर्सिरहेँ ल।
आइस आइस
गाइज यो चाहिँ वाइन हो है, सरी वाइन होइन, फ्रुट जुस हो।
बिटरुट त्यो ल्याइदिनु, आइस हाल्ने ल तातो भए।
छैन त्यस्तो त, आइस तर हाल्दा हुन्छ।
हामीलाई अब एडवेबबाट म त्यहाँबाट त्यहाँ गएँ, एलए पुगेँ, एलएबाट व्हाइट हाउस खेलेँ, हामी त्यहाँ पढेँ, हामी त्यहाँ इन्भाइरोमेन्ट त्यस्तो भएन। तिम्रो चाहिँ इन्टेल पढ्दा थियो नि त होइन, इन्टेल कि निम्स होइन?
तर नगइकन यो यहाँ
निम्स, हजुर निम्स पछि चाहिँ कस्तो भयो एक्सपिरियन्स?
निम्समा बवाल भयो नि यार। निम्स पढ्नु भने त भाग्यमानी मात्रै पढ्नु पाउँछ क्या।
अनि न्युजको एक्सपिरियन्स हो त्यो हो।
अनि त्यो भनेको अब ठ्याक्कै यो ट्रान्जिसन फेज आयो कि अब हामी ठ्याक्कै छुट्टिने छुट्टिने टाइम आइसक्यो अब होइन। यहाँसम्म चाहिँ हामी लगभग लगभग नजिक नजिकै थियौँ।
एकदम एकदम सँगै थियौँ।
अब त्यसपछि अब छुट्टिने बेला आयो, इन्ट्रान्स दिइसक्यौँ। अब इन्ट्रान्स सबै ठाउँ दिइसकेपछि चाहिँ अनि सबै ठाउँ लगभग म्याक्सिमम् ठाउँमा नाम निस्क्यो। नाम निस्किने ठाउँ थाहा छँदैछ, सेन्ट जेभियर निस्किएन, गर्न गइहाल्यो इन्ट्रान्स होइन।
सेन्ट जेभियर पनि दिएको है, भन्नुपर्दा त मलाई दिन नदिएको हो नि, 3.9 कति हेर्दो रहेछ।
दिएको
अनि
मलाई त दिन दिएको थिएँ, तर
किन दिए त्यत्रो मागेको थिएन
होइन के भएको थियो खै छोडिदिउँ न भयो कुरा।
अनि त्यहाँ निस्किएन। सबै ठाउँ अरू ठाउँ चाहिँ निस्क्यो। अब सबै ठाउँमा कस्तो भयो भन्दाखेरि घरबाट चाहिँ रुम गर्ने योजना थिएन त्यति बेला, बाहिर होस्टेल पनि नबसाउने, कलेज होस्टेल बसाउने भनिसकेपछि अब कलेज होस्टेल खोज्दै जानु पऱ्यो। जहाँ निस्क्यो त्यहाँ कलेज होस्टेल बुझ्दै जाँदाखेरि कुनैमा चित्त बुझेन, कुनैमा बुझ्यो, कुनैमा बुझ्दाखेरि कसैमा फी बढी भयो, कसैमा खाना राम्रो भएन, कसैमा खाट राम्रो भएन,
बेसिकली किस्ट।
त्यस्तै भयो। अनि त्यसपछि घुम्दै घुम्दै ट्रिनिटी पुग्यो।
ए ट्रिनिटी राम्रो अप्सन
ट्रिनिटीमा पुग्यो। ट्रिनिटीको होस्टेल हेर्दाखेरि अलिकति त्यहाँ चित्त बुझेन। अनि ट्रिनिटीले के भन्यो भन्दाखेरि हाम्रो ब्रान्च नै किस्ट छ, त्यतिखेर त्यहाँ गएर बुझ्नुहोस् भन्यो।
ओके
अनि त्यो एउटै भइसक्यो त ठिकै छ, त्यहाँ पनि गफ लगाइसक्यो। फेरि यहाँको टिचर त्यहाँ जाने हो, त्यहाँको टिचर यहाँ आउने हो, गफ त त्यहाँ लाउनै पर्छ।
त्यही हो। अनि त्योसँगै निम्सहरू जस्तो इन्स्टिट्युटहरूबाट पनि उनीहरूको पार्टनरसिपहरू होइन के के हुन्छ नि त।
कनेक्सन।
अनि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ किस्टमा पुग्यो। किस्टमा जाँदाखेरि चाहिँ होस्टेल राम्रो रहेछ। अब राम्रो इन the sense अहिले एकछिनपछि आउँला। अनि त्यसपछि चाहिँ प्लस टूको त्यसपछि चाहिँ राम्रै भयो।
प्लस टूको 2 वर्ष थाहा हुन्छ अहिले भनेर।
त्यसपछि त्यहीँ राम्रो लाग्यो, एडमिसन गरियो। महेश र मैले त्यहीँ एडमिसन गरेँ। अनि 2 वर्ष त्यहीँ बित्यो।
2 वर्ष तिमी त हस्टेल बसेको थियौ, अनि त्यो हस्टेलको खाना पिना बाहिर निस्किन मन लाग्यो होला, कसरी कटायो त्यो?
त्यो त अब त्यो यस्तो स्ट्रिक्टनेसमा बस्यो कि अलि सोच्दा त अलिकति अब त्यति बेला त अहिले चाहिँ रमाइलो लाग्छ, त्यति बेला चाहिँ अलिकति अप्ठ्यारै लाग्थ्यो। भन्न खोजेको कस्तो भन्दाखेरि बिहानै अब 5 बजे भाइ ढोका खोल्नुहोस् त भनेर आउने हो गार्ड, 5 बजे उठ्ने गऱ्यो, उठेर चिया खान जाने, चिया खान जान आएर फेरि पढ्ने हो, आएर पढ्ने, 10 बजे फेरि 10 बज्नु अगाडि 9 बजे चाहिँ भाइ खाना खान जानुहोस्, खाना खान जाने आउने, अनि फेरि अब बेलुका कलेज सकाएर आउने, त्यहीँबाट कलेज फिक्समा एकदम रुटिनमै चल्थ्यो कि लाइफ।
त्यही एकदम फिक्स प्लानमा चलेछ होइन, रुटिनमा प्लानमा भएको।
अनि कहीँ बाहिर निस्किनु पऱ्यो भने चाहिँ घरमा कल गराएर हो, नत्र यतिकै निस्किनै नपाइन्थ्यो। अब खाजा खाने टाइमबाट होस्टेल आइपुग्दासम्म चाहिँ 15-20 मिनटभन्दा ढिलो आयो भने चाहिँ किन आयो, कसरी आयो त्यो बुझ्नु पऱ्यो।
कसरी आयो?
यो कुरा राम्रो चाहिँ घरकाले मानेर चाहिँ म त्यहाँ गएको खासमा, यो हो रिजन जाने चाहिँ।
ए ओके, खासमा यो चाहिँ फ्यामिलीको फिलिङ।
अनि त्यसपछि चाहिँ अब जस रमाइलो हुन्थ्यो त्यो, अब अरूको रुममा जान पाइन्थेन राति दिउँसो, अब कि त केही पढ्नु भयो, मतलब अब यतिकै केटाहरू कहीँ कहीँ गफ गरेर आउनु सक्छ नि त।
अरूको रुममा जानु किन? ए केटाहरूको एकदम कमन।
अनि त्यसपछि जाउँ भन्दा पनि नपाइने, कि त पानी भर्नु जाने हो कि त कफी घोल्ने हो, टाइम पास भनेको अरू केही थिएन।
पानी भन्नु जाने कि
पानी भरेर पनि कति भर्नु अनि खानु वासरुम जानु होइन,
कति भर्ने क्या, ल्याउनु फाल्नु फेरि जानु फेरि ल्याउनु फेरि भर्नु अनि फेरि जानु, त्यही हुन्थ्यो।
टक्कै छ।
अनि कफी भन्ने
अनि कफी बन्नु त्यही हो रातिको काम भनेको।
ठ्याक्कै फेरि हाम्रो कन्ट्रास्टमा कस्तो छ भन्दाखेरि अब हामी त म बाहिरको बोइज हस्टेल बस्थेँ अनि ऊ चाहिँ रुम गरेर बस्थ्यो फ्ल्याटमा।
म
अनि हामीलाई चाहिँ फेरि त्यो बेला चाहिँ कम्प्लिट फ्रिडम थियो। त्यो भन्दैमा अब कहाँ गएँ आएँ भन्ने कुरा भएन कि, जस्ट टाइम पास गर्नुलाई प्रब्लम थिएन, बाहिर निस्किन मिल्यो, आउन मिल्यो, यताउता रिलेटिभकोमा जान मिल्यो, जे नि गर्न मिल्यो, त्यो कुरा चाहिँ थियो।
इन्फर्म चाहिँ गर्नु पर्थ्यो हामीले पनि बाहिर निस्किनलाई चाहिँ।
इन्फर्म गर्नुपर्ने चाहिँ थियो सुरुमा त होइन।
सुरुमा थियो।
अनि कलेजको कुरा गर्दा त कलेज त एकदम फनमा गएछ हाम्रो। अझ भन्नुपर्दा सूर्यको त धेरै अझ हाम्रोभन्दा फनमा गयो कि, किनभने हाम्रो कलेजसम्म पुग्थ्यौँ, कलेज आउने जानेदेखि लिएर कलेजमा भएको एक्टिभिटिजहरू कति आफै पनि अर्गनाइज गऱ्यौँ हामीले होइन। उसको चाहिँ के थियो भन्दाखेरि 12th त धेरै नै मिस गर्यो उसले। अनि उसलाई त्यसरी नै पछि पछि आएर एकदम त्यस्तो धेरै पेल्न पनि छोडिसकेको थियो कि सूर्यलाई त के भन्नु भन्ने खालको होइन। टक्क ऊ लिभको लागि कल गर्थ्यो, कहिलेकाहीँ हप्तै दिन पनि आफै काम गरेर बसिरहेको हुन्थ्यो। त्यो चाहिँ भयो उसको, त्यो खालको उसले म जे गर्छु गर्छु होला पावर चाहिँ थियो। अनि ठ्याक्क अगाडि हामीले भनेको थियौँ नि पहिला सूर्य इन्ट्रोभर्ट थियो, अनि प्लस टूसम्म पनि इन्ट्रोभर्ट चाहिँ थियो स्टिल, तर कति कुराहरू चाहिँ एक्सपोज भइसकेको थियो कि बोल्नलाई, जस्तो प्रेजेन्टेसनहरूको कुरा आयो अथवा अरू केही भयो अथवा अन्त कुनै इभेन्टहरूमा जानु पऱ्यो बोल्ने होइन। ठ्याक्कै यही कुरा पनि जस्तो पछि अब कसरी त यो अब एउटा इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्ट भन्दा पनि एम्बिभर्ट जस्तो भएछ होइन, कसरी भइस् भन्ने कुरा थियो। त्यो चाहिँ मलाई एउटा पिजेन्टमा जोइन गराएको थियो क्या उसले 11thमा कि 12thमा। त्यो एउटा एकजना दाइ थियो त्यहीँ बायोटेक गरिरहेको, हामीले एउटा चिन्ने राम्रै एक्सपोजर पाएको दाइ थियो, उनीहरूले आफै बनाएको।
11मा गरे।
अनि त्यहाँ फनमै अब यत्तिकै नाम राखेको उसको, त्यत्तिकै मैले लेखिदिएँ हो क्या नाम।
यत्तिकै गफ हान्दै गएको क्या, उसले नाम लेखिदियो क्या, उसले नाम लेख्दै अनि म गएको क्या,
ऊ अर्को भन्नुपर्दा त जुन दिन नाम लेख्न आएको थियो नि तिनीहरू, अनि त्यो दिन यो मान्छे त आएकै थिएन क्या, मैले लेखिदिएको नाम एकदम जिस्किन्छु जिस्किन्छु भनेर होइन।
म आएकै थिएन।
अनि फर्स्टमा अर्को दिन आउँदाखेरि चाहिँ मलाई गाली दियो, अनि किन लेखेको, अनि म किन जान्छु ह्यान त्यान गर्दै होइन। अनि पछि चाहिँ ल हुन्छ नि त गइदिन्छु, अब आवाज पनि थियो क्या अर्को एकजना साथी होइन। अनि ल ठिक छ नि त जान्छु भनेर ऊ आफ्नै खुसीले गएपछि चाहिँ अनि सुन नि त त्यहाँको पनि एउटा सर्ट, धेरै लामो नभना, मेक it short, पिजेन्टमा के गरिस्, पिजेन्टमा के भयो त्यस्तो कि अहिले होइन यो सब सिनेमाटोग्राफी होइन भिडियोग्राफी
के थियो र त्यस्तै पेजेन्टमा त पेजेन्टमा सब चिज भयो क्या त्यहाँ हुन्छ नि। अब पब्लिक इन्ट्रेक्सन गर्ने मान्छेहरू पनि धेरै थियो, मोटिभेसनल स्पिकर थियो होइन, क्यामेरा फेसिङदेखि लिएर त्यसपछि क्यामेरामा इन्ट्रेस्ट
क्यामेरामा इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि थियो कि, तर त्यहाँ गएर अलिकति
त अब मैले 11मा पढ्दाखेरि ठ्याक्क टपमा थियौँ होइन। त्यसपछि हाम्रो डेभिस जोइन गरेको थिएन,
एक दिन त किस्ट आयो नि आतिश नि, याद छ?
त्यो अहिले म भन्छु ठ्याक्कै डेभिसले को डेभिसको आशिष भन्ने को साथी थियो नि त, बवाल फोटो खिच्छ अरे बवाल होइन, दामी।
आशिष
त्यसपछि मेरो सोच के थाहा भोलिपल्ट क्या बवाल क्यामेरा किन्ने।
त्यो कुरा भएको अर्को दिन नै गएर सेटअप मिलाइसक्यो उसले त।
अनि त्यसपछि म त्यहाँबाट इन्ट्रेस्ट आयो। त्योभन्दा पछि चाहिँ मैले पेजेन्ट जोइन गरेँ। अनि त्यहाँ चाहिँ धेरै कुराहरू भयो क्या, लाइक एक्टिभिटिजहरू धेरै भयो, गेमिङ भयो, स्विमिङ भयो, त्यसपछि कसरी इन्टरेक्सन गर्ने होइन, को मान्छेसँग कसरी बोल्ने, त्यसपछि हामीले क्यामेरा फेसिङ कसरी गर्ने, त्यो कुराहरूमा चाहिँ त्यहाँ बेसी भयो। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ अनि त्यसपछि
उसको त्यो लाज डर अथवा अरू जे थियो त्यो अकवर्डनेसहरू सबै हरायो क्या त्यहाँबाट त।
हट्यो क्या। अनि बिचमा के भयो भन्न, अनि त्यसपछि त्यो एक महिनाको ट्रेनिङ हुन्छ नि त होइन। अनि त्यसपछि कपाल चाहिँ ए
त्यो बेला लामो कपाल थियो त्यो बेला है,
लामो कपाल थियो क्या, अब जेले त काट भन्छ नि त कलेजमा, यस्तो लामो बनाएर होइन।
अन्त ड्रेडलक हान्नुपर्ने यार।
अनि गयो क्या। अनि त्यसपछि कलेजमा के भन्छ, भाइ कपाल किन काट्यो, त्यसपछि आउँछ
अँ यसले त केही काममै छु, बिजनमा छु, भिडियोग्राफी गरिरहेको छु भनेर प्लस टूसम्मै कपाल नकाटिकन बस्यो यार।
गराएछ होइन। अनि त्यसपछि मैले 2 वर्षै काटेन क्या। अनि कि काट पनि भनेन मलाई, के छ भन्दाखेरि यस्तो छ भने सक्यो क्या। अब कुनै बेला रनवे आएर हुन्थ्यो क्या। अनि त्यसपछि त्यो बाइजेन्ट पछि त रनवेमा हिँड्नुपर्छ नि त, अब ए यस्तो हिँड्नुपर्छ भने त्यसपछि त्यस्तो गर्दा गर्दा प्लस टू नि उतै उतै। अब बिचमा के थाहा के भएको थियो भने मैले क्यामेरा किनेको लगभग 12मा कि 11मा, 12मा ठ्याक्क। अनि मैले बाइक किनेको थिएँ। अनि त्यसपछि चाहिँ उसले फोन गरेको थियो क्या, मलाई क्यामेरा चाहियो भोलि लिएर आइज, लिएर आइज होइन। अनि त्यसपछि ठ्याक्क म कलेज त्यो उसले फेरि ठ्याक्क फोन गरेर कहाँबाट नम्बर पाएको छैन, हामी फेसबुकमा
त्यहाँबाट कसरी सम्झना जुड्यो यार त्यति बेला याद पनि छैन मलाई।
यस्तो हुन्थ्यो क्या तैँले क्यामेरा किनिसकेपछि अब सोसियल मिडियामा त एड मजाले छ नि त, जस्तो
म्यासेज हाल्यो कि
तर मसँग त कन्ट्याक्ट थिएन नि त क्यामेराको म
थिएन,
कन्ट्याक्टै थिएनौँ क्या हामी।
त
कन्ट्याक्टै थिएन है।
अनि ठ्याक्क फोन नम्बर
नम्बर चाहिँ कसरी पायो तिमीले?
खै म त यादै छैन यार।
यसले ठ्याक्क फोन गरेँ होइन। अनि त्यसपछि भोलि मलाई क्यामेरा चाहिँ ल्याइदिन्छ है भन्यो होइन, डाइरेक्ट क्या केही पनि नभने कहाँ छ भन्यो। अनि म यहाँ छु, अहिले यहाँ छु, म आज कलेज गएको छैन, म होस्टेलमा छु भने यसले चाहिँ। अनि त्यसपछि भोलि क्यामेरा चाहिएको छ यार साथी, के ल्याइदिने त।
त्यही कलेजतिरै गऱ्यौ कि फोटोसुटहरू यता बाहिर आएर गऱ्यौ?
अँ अनि घुम्न गएको थिएँ यिनीहरू, साङ्घाई कता गएको थिएँ, साङ्घाई होइन अर्कै ठाउँ गएको थिएँ।
बाहिर हामी कहाँ गएको थियौँ के अरे?
ए तिमीले क्यामेरा मात्र लिएर गयौ, सँगै गएनौ तिमीहरू?
अनि मैले उसलाई क्या, ऊ त होस्टेलमा बस्छ नि त, होस्टेलमा क्यामेरा लग्दै क्या। अनि ठ्याक्कै के भयो भने इन्सिडेन्टमा टक्क गइरहेको थिएँ होइन, थापा थैलीमा चिट काटेर क्या 500। अनि त्यसपछि मसँग पैसा थिएन नि त, अनि फेरि उसलाई दिएर आएँ क्या मैले।
जानुभन्दा चिटको पैसा उठाएनस्?
त्यति बेला त्यो भएको थियो
कभर भएको रहेछ, भाडामै लिएर गएको जस्तो बनाएछ नि होइन लास्टमा त।
के भयो भयो त्यस्तै भयो।
त्यो भएको त्यति बेला होइन। अनि त्यसपछि
चाहिँ के हुन्थ्यो भन्दाखेरि यत्तिकै पनि म्यानेजमेन्टहरूलाई बेसी पेल्थ्यो क्या, जस्तो भित्र इन्ट्रान्समा पनि तिमीहरूकोमा चेकिङ भयो,
कलेजमा त सबैको त्यस्तै त्यस्तै हो।
अनि चेकिङहरू त्योहरू गर्दाखेरि पनि म्यानेजमेन्टलाई एक्सेसिभली हामीलाई त्यो ढिलाइ पनि खास त्योहरू पर त्यो इम्प्रेसन कस्तो कस्तो
अँ के अलिकति ब्याड इमेज नै थियो त त्यो म्यानेजमेन्टको।
म्यानेजमेन्टको म्यानेजमेन्ट
हुँदो रहेछ क्या अब त्यो सम्भव। अनि फेरि अब अलिकति बेसी चलबल बेसी दिने होइन, जे पायो त्यही गर्ने खालको बरु हाम्रोमा थिए होइन, साइन्समै थियो क्या फ्याकल्टी।
मा थिएँ अब
म्यानेजमेन्टको त एउटा जस्तो खालकोमा पनि एउटा लहर त हुन्छ, तर हामी पनि केही कम थिएनौँ कि त्यस्तो खालको हुन्छ नि, अरू केही बिर्याइ गरिदिने खालको। तर
रबिनको पनि सक्यो होइन, ठ्याक्क प्लस टू कसरी गयो भने सक्यो होइन।
मेरो बाँकी छ त्यो।
अनि ठ्याक्क अब चाहिँ रबिनको सुनौँ होइन, अब के कस्तो भयो रबिनको त। हामी त अब एज युजल भेटिरहेको नि त, कलेजमा पनि भेटिरहेको, उहाँ पनि भेटिरहेको।
हामी त अब हाम्रो कति कुराहरू सेभ पनि लगभग।
अनि त्यसपछि अब रबिन
अटलको बरु होस्टेलको त्यो भन न बरु। होस्टेलमा चाहिँ 11 12 कस्तो हो? होस्टेल बसेको त होइन?
ए मेरो हस्टेलमा म दुईवटा हस्टेल चेन्ज, अहिलेसम्म दुईवटा हस्टेल बसेँ। अनि 11को फर्स्टमा बस्दाखेरि चाहिँ 6-7 महिना त्यहीँ सुसनकोमा बसेको हो, सुसनको मामाकोमा। अनि त्यहाँ चाहिँ एकदम नै फन थियो, खाना मिठो होइन, फ्यान्सी हस्टेल थियो, तिमी नै आएको थियौ होइन, सबै राम्रो थियो।
एक दुईचोटिमा आएको थियो।
तर त्यहाँबाट अलिकति टाढा भयो भनेर हो कि अनि अलिअलि के वातावरण मिलेन भनेर त्यो बेलाको सोच।
टाढा भएर भन्दा
अब अहिले यसो सोच्दाखेरि त्यसको पनि लगभग 7-8 वर्ष भइसक्यो, एक्ज्याक्ट आउँदैन होइन के रिजनले छोडेको थिएँ भनेर। अनि त्यहाँ चाहिँ के हो भन्दाखेरि अलिक बेसी कम्फर्ट चाहिँ थियो क्या। सुसन निराजन यस्तो मिल्ने साथीहरू त्यहीँ होइन, ऊ साइडमा फ्ल्याटमा बस्थ्यो त्यहीँ, उद्यमहरू पनि थियो त्यो बेलासम्म त अझै थियो होइन, त्यही त 11मा थियो हामी त्यहाँ हुँदा।
12मा गयो, 11मा चाहिँ 11मा
भनेपछि कस्तो भन्दाखेरि स्टिल त्यही 10वाला सर्कल, आफ्नो कम्फर्टवाला सर्कल बेसी भइदियो क्या। अनि फेरि अब त्यो भयो भने मेन 11 12को मोटिभ बिग्रिन्छ कि होइन भन्ने खालको चाहिँ त्यो बेला थियो।
हो।
तर त्यो कुराले रत्ती पनि केही फरक त पारेन।
फरक परेन।
अनि त्यस पछाडि चाहिँ अलिकति टाढा पनि छ, अनि आफ्नै एकदम मिल्ने सर्कलसँगै मात्र किन बस्नु र भन्ने खालको हुन त अब त्यो क्वेसन नै गर्नु झन् किन गर्नु भन्ने खालको भयो अहिले चाहिँ। तर त्यो बेला चाहिँ त्यही सोचेर निस्केको थिएँ म। अनि त्यो पिरियडसम्म चाहिँ फन थियो, खाना मिठो थियो, एकदम होमली इन्भाइरोमेन्ट थियो, आफ्नै चिनेको मान्छे भएर झनै सजिलो भयो, केही अरू कसैले प्रेस हान्ने कुराहरू पनि थिएन, हान्न दिइन्थेन पनि होइन। अनि त्यो
हामीले त्यो हुन्छ नि 10 बजी ठ्याक्क त्यो इक्जाम सकिएको दिन क्या, एमएन बोइज होस्टेल बाँडिरहेको थियो नि त, सुजनको ड्याडीले कसले मलाई बाल लाग्थेन
अँ अँ
त्यो बेला त के मतलब नै थिएन क्या।
त्यति बेला, हामीलाई त्यो लिफ्टेडको बाल लाग्थेन थिएन नि त होइन।
के थिएन नि।
त्यसपछि त त्यही
अनि अब 11को मिड र लास्ट लास्टतिर हो नि त अर्को हस्टेल चेन्ज गरेको चाहिँ।
उम्,
अनि खासमा अर्को एकजना साथी र म चाहिँ फ्ल्याट खोज्न हिँडेको, अनि त्यहाँ पनि हस्टेलमै अब बाटोमा राम्रो हस्टेल भेटियो क्या, अब साथी बसिरहेको कलेजको साथी भयो।
उम्, उम्, उम्,
अनि त्यो चाहिँ फन लाग्यो कि, किनभने अर्को साथी चिरञ्जीवी चाहिँ अहिले पढ्ने, म अब व्हाइट हाउस भइहालेँ। अनि फेरि व्हाइट हाउसकै साथी भेट्यो भने चाहिँ अलिकति चाहिँ अब पहिला म जुन रिजनले छोडेको थिएँ नि मैले पुरानो हस्टेल, नयाँ हस्टेल जोइन गर्न चाहिँ रिजन पनि भयो क्या। अब यता नयाँ कलेजको साथीहरू पनि अलिअलि होला होइन, त्यो अनुसारको अलिकति एक्सपोज भइन्छ छुट्टै इन्भाइरोमेन्टमा भन्ने तरिकाले पनि जाम न त हस्टेल हेर्न भनेको। त्यहाँ चाहिँ अब जसरी व्हाइट हाउसले कन्भिन्स गरेको थियो नि त्यसरी नै एकदम एकैचोटि जान बित्तिकै कन्भिन्स भयो क्या। हस्टेलमा पनि इन्भाइरोमेन्ट राम्रो थियो होइन, दुई तिनवटा कुकुर नै थियो, जर्मन सेफर्डहरू पगहरू थियो होइन। दाइ पनि ठ्याक्कै हाम्रै जेनेरेसनको रहेछ, हामीभन्दा लगभग 4-5 वर्ष 6 वर्ष मात्र सिनियर दाइ हो खासमा। अनि साउट आउट टु दोङ्गी दाइ होइन। हस्टेलको नि कुरा आउँछ अहिले, एलोड हस्टेल हामीले अगाडि बढाउनुपर्छ दाइ। अनि त्यो अहिले जुन कुरा गरिरहेको छ नि यो हस्टेलमा त म लगभग फेरि 6, 6.5 वर्ष 7 वर्ष बसेँ नि त फेरि। त्यो भने that's
अनि तिमीलाई त्यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि आफ्नो पढाइमा केही भएको जस्तो लाग्दैन?
नयाँ हस्टेल आएर अब यस्तो हुन्थ्यो, जस्तो म तिमी जसरी भन्यौ नि, अब म कलेज हस्टेल भएको भएपछि धेरै फरक हुन्थ्यो।
नयाँ पुरानो दुइटैमा?
जस्तो किनभने मैले मेरो अरू कामहरू हुन्थेन, मैले जसरी भए पनि कि त केही नगरिकन बस्नु पऱ्यो, तिमीले भनेको जस्तो पानी थापेर बस्नु पऱ्यो अथवा के गर्नु पऱ्यो होइन।
हो, त्यो त गर्नु पऱ्यो त्यो।
नभए किनभने मसँग टाइम छ, मैले अरू केही गर्नलाई हुँदैन भनेपछि मैले पढ्नु पऱ्यो क्या। म करिकुलमकै मात्र नभइकन अरूहरू नि पढिन्थ्यो होला, त्यो भनेको अलिकति छुट्टै टर्न लिन्थ्यो होला होइन। तर बाहिर भइसकेपछि मलाई एकदम जे कुरा नेसेसरी छ, एकदम पास गर्नु ठुलो कुरो थिएन होइन। अनि पास मात्र नभइकन अलिकति राम्रो मार्क्स ल्याऊँ भन्ने खालको त्यो एक्जामको वरिपरिका दिनहरू हुन्छ नि, त्यसमा चाहिँ गरियो। स्ट्रगल कहिल्यै गरिएन कि, तर आफूलाई चाहिएको जति गरियो, तर त्योभन्दा एक्स्ट्रा पुस चाहिँ गर्न गरिएन क्या। जस्तो तिमीले एक्ज्याक्टली सोधेकै त्यही भयो नि त।
गरिहाल्यो।
अनि त्यो गर्दाखेरि कलेजलाई इम्प्याक्ट कसरी पऱ्यो भन्दाखेरि कलेज जाने आउने एक्स्ट्रा इनफ टाइम हुन्थ्यो। अब कति कुराहरू त हामीलाई त अब प्र्याक्टिकलहरूको चाहिँ होमवर्क जस्तो हुन्थ्यो, असाइनमेन्टहरू जस्तो हुन्थ्यो, त्यो बाहेकको एक्स्ट्रा त हामीलाई त्यस्तो खालको होमवर्क प्रेस हानेन हाम्रो कलेजमा चाहिँ। त्यो चाहिँ कलेज अनुसार फरक पर्थ्यो। तिमीहरूकोमा दियो होला सायद होमवर्कहरू।
खै दियो होला।
हामीहरूकोमा पनि जस्तो सानोतिनो न्युमेरिकलहरूदेखि लिएर, सानोतिनो न्युमेरिकल होइन ठुलै न्युमेरिकल, तर सानोतिनो अमाउन्टमा त्यस्तो खालकोहरू चाहिँ दियो पनि होला, खासै याद पनि छैन अझै भन्दाखेरि। अनि त्यो कलेजमा भएको कुराहरू घरमा आएर रिभाइज गर्ने अथवा होमवर्क नै गर्ने खालको तरिकाले कहिले पनि त्यस्तो खालको प्रेसर भँदै भएन एउटा त। अनि प्रेसर नभइसकेपछि अनि बाँकी के केमा गर्न सकिन्छ त, जस्तो घुम्ने कुराहरू भयो, अरू केही कुराहरू सिक्ने भयो होइन। अब हामी बेसी क्रिकेट खेल्न जान्थ्यौँ, त्यो साइडमा निस ग्राउन्ड थियो। अनि त्यस्तो त्यस्तो कुराले गर्दाखेरि एकाडेमिक्स प्रेसर भएन, अनि त्यही तरिकाले एकाडेमिक्स खत्रै पनि भएन, नराम्रो त कहिले भएन, जस राम्रो मार्क्ससँग पास भइयो होइन, ए मेन्टेन गरियो, ए पनि हाई रेन्जमै थियो सायद जस्तो लाग्छ। टुवेल्भमा के भयो अहिले त अब मार्कसिट नै हेर्नुपर्छ होइन। त्यो भएर त्यही तिमीले सोधेको जस्तो खासै फरक त परेन, तर पऱ्यो पनि होइन, फ्रिडम पाइयो भनौँ न। अनि त्यो कुराले एकाडेमिक्समा खासै अल्टर धेरै गरेन। अरू अरू एक्स्ट्रा करिकुलरमा जस्तो ठ्याक्कै तिमी जस्तो तिमीले प्लस टू सकिसकेपछि जो एक्सप्लोर गऱ्यौ नि, जो गरिरहेको थियो जस्तो अब अरू हाइकिङको कुरा भयो, ट्रेकिङ कुरा भयो होइन, अरू जस आउटिङहरूको कुरा भयो, त्यो प्लस टूमै भइरहेको थियो नि त हाम्रो सम्भव। अनि त्यो कुराले गर्दाखेरि त्यो कन्टिन्युटी पहिलेदेखि त्यस्तो खालको चाहिँ भयो, जो कुरा जो ग्याप थियो नि तिम्रो टुवेल्भमा सम्ममा, त्यो कुराले गर्दाखेरि पहिलेदेखि आउटर वर्ल्डमा एक्सपोज भइयो, डिफ्रेन्ट फ्रेन्ड सर्कलसँग एक्सपोज भइयो होइन, त्यो चाहिँ भयो।
अब आफ्नो त त्यही थियो, होस्टेलमा बस्ने, कसैले के कि त सबैले पढ्थे कि त पढ्थेन, मतलब कोही नपढ्ने पनि हुन्थ्यो, कोही पढ्ने पनि हुन्थ्यो। अब आफू पढ्नेतिर गयो भने पढ्नेतिर, नपढ्नेतिर गयो भने नपढ्नेतिर भनेर मिलाएर त्यो गरिन्थ्यो गर्न चाहिँ। त्यति एकाडेमिक्स पनि राम्रै भयो, त्यसले गर्दा 11 12 को राम्रै भयो 11 12।
तिम्रो त एकाडेमिक्स राम्रो भयो नि, किनभने तिमी यत्तिकै पनि पढ्ने मान्छे थियो, एकाडेमिक्स राम्रो थियो तिम्रो होइन। अब तिमीलाई चाहिँ अब नपढेर पनि नहुने कुराहरू भयो नि त, पढ्नु नै छ एउटा मोटिभ भनेकै राम्रो रिजल्ट ल्याऊँ र यो 11 12 र ब्याचलरसम्ममा राम्रो तरिकाले राम्रो मार्क्सले पास आउट हौँ होइन।
हो,
अब त्यो बाहेक अरू गरिँदैन भनेपछि त why not, म बस्छु, मजाले पढ्छु, जे जे छ अपर्च्युनिटी ग्र्याब गर्छु।
त्यही थियो त्यहाँ। अनि त्यसपछि चाहिँ अब प्लस टू सक्यो भनौँ, अब बिचमा कोरोना सोरोना आयो, कोरोनाको त के कुरा गर्नु, सबैको प्लस टू सक्यो होइन त्यहाँसम्म सक्यो नि सबैको प्लस टू यहाँसम्म।
एउटै हो कोरोना त।
अब चाहिँ ब्याचलरको ट्रान्जिसनमा जानु त होला नि।
एकदम एकदम। ब्याचलर्सको ट्रान्जिसनमा जानुभन्दा अगाडि त्यो ए कोरोनाको पनि अब जस्तो त्यो हामी त कोरोनाको बेला यहीँ भइसक्यो है कि घर भइस?
म त घरमा थिएँ नि, फर्स्ट कोरोनामा घरमा थिएँ, सेकेन्ड
हामीलाई कोरोना रोकेको भनेको टुवेल्भको बोर्ड एक्जाम दिनुलाई रोक्यो होइन,
हो।
हो हो
त्यही नै हो। त्यसको लागि बिचमा कति भयो, 8, 5-7 महिना फर्स्ट लहर त त्यही नै थियो नि, सेकेन्ड लहर ब्याचलर्सको रेडारमा पऱ्यो क्यारे होइन।
हो
अनि बोर्ड्सको लागि हामीले कस्तो थियो भन्दाखेरि प्रिपरेसन टाइमहरू त्योहरू सबै सकेर एक्जाम दिने दिने भन्ने बेला गएको थियो नि त।
दिने बेला हो।
अनि त्यो भएर अब सुरु सुरुमा त अलिअलि अब घर पुगिसकेका थियौँ हामी त, फेरि अगेन छिमेकी भइसक्यौँ होइन रबिन र म त।
हाम्रो घर त सटेकै छ क्या। अनि सुरु सुरुमा त अलिअलि पढ्यौँ क्या हो, नभए पढेको जस्तो गऱ्यौँ होला अलिअलि।
सर्टेन थिएन नि त, भोलि पर्सि इक्जाम हुन्छ भन्ने थियो नि त त्यो बेला।
हो, त्यो थियो क्या, अब भइ नै हाल्छ कि अब एक दुई दिनमा भन्ने खालको, एक दुई दिनमा त के हुन्थ्यो केही हप्ता दिनमा। अनि त्यो भइसकेपछि अब घर त जानै पऱ्यो, यत्रो पेन्डेमिक होइन, अनिश्चितकालीन भनिसक्यो। अनि हाम्रो चाहिँ अब तेरो पछि भन् होइन, उसको मेरो चाहिँ एकदम कमन नै छ, घरमै बस्ने होइन। अनि पहिला पहिला त अझ बेसी स्ट्रिक्ट थियो नि त, पछि नर्मलाइज गरियो आखिर यही त रहेछ नि भन्ने तरिकाले। सुरु सुरुमा त यहीँ पनि
पढ्ने बानी हट्यो कि त्यसपछि मेरो।
पढ्ने बानी तिम्रो हट्यो होला, मेरो त्यस्तो बानी त थिएन यार सत्य बेलासम्म।
मेरो त पुरै हट्यो नि त्यसपछि। अब एक्जामको लागि त पढ्नै पऱ्यो। इक्जाम भइसकेपछि फेरि अब इन्ट्रान्स दियो, अब सबै केटाहरू इन्जिनियरिङ जाने केटा थियो कि त उता आइओएममा जाने केटाहरू थियो।
तिम्रो त
अब सबै इन्जिनियरिङ गएपछि आफूले पनि दिनु पऱ्यो, घरबाट पनि त्यही थियो लगभग लगभग। अब स्योरै चाहिँ नाम निकाल्छु भन्ने मलाई आशै थिएन कतै। यत्तिकै अब इक्जाम अब ठिक ठिकै पढ्यो, इन्ट्रान्सभरि कहिले पढिएन फेरि क्या। इन्ट्रान्स प्लस टूसम्म चाहिँ पढ्यो, बवाल पढियो, तर प्लस टू पछि केही पनि पढिएन। अनि त्यसले गर्दा चाहिँ अब इन्ट्रान्समा खालि
अब त्यो बेला यस्तो हुन्थ्यो होला, तिमीलाई पेन्डेमिकले लहर नलागेको भए तिम्रो पुल्चोक हुन्थ्यो होला यार।
खै यार अब यस्तो भयो कस्तो भयो भन्दाखेरि ठ्याक्कै एक त प्लस टूसम्म चाहिँ एकदम स्ट्रिक्टनेसमा बसियो नि, अब प्लस टू सकिने बित्तिकै केसमा आइयो, आउट होस्टेलमा आइयो, अब फ्रिडम पाइयो क्या।
अब तिम्रो थापाथली र पुल्चोकमा त अब कति नै फरक हुन्थ्यो र त्यही ऱ्याङ्क पहिला पुल्चोक अनि पछि थापाथलीको त थियो नि होइन।
हो त्यही हो,
त्यसमा अलिकति मजाले पुस गरेको भए त पुल्चोकको पछिल्लो लहरसम्मै आउँथ्यो होला नि।
अब पुल्चोक जान्थ्यो। अब असर केले गर्यो भने दुईवटा कुराको दोष छ, एउटा कोरोनाको, एउटा आफ्नै पनि छ होइन, आफूले पनि पढिएन। अर्को कुरा भनेको चाहिँ एक्कासी फ्रिडममा आउँदाखेरि मान्छे बिग्रिन सक्ने चान्सेस भनेको एकदम बढी हुन्छ क्या।
एक्सपोज भयो क्या तिमी।
यो कुरा चाहिँ म पनि अब जुनियरहरूलाई पनि भन्छु म त्यही होइन, एक्कासी फ्रिडम पाउँदाखेरि चाहिँ मान्छे बिग्रिन्छ।
सुनिराख्ने जुनियर्सहरू।
बिग्रिन्छ इन the sense तिमी केही नराम्रो कुलतमा पर्छौ भन्नु खोजे होइन कि जुन तिम्रो एउटा आफ्नो एउटा वेमा गइरहेको पढाइ थियो त्यो अलिकति ह्याम्पर चाहिँ गर्छ अनि लहर बिग्रिन्छ।
लहर बिग्रियो भनौँ,
अनि त्यही अनुसारले चाहिँ इन्ट्रान्सभरि कहिले पढिएन, इन्ट्रान्समा दिइयो, अब नाम चाहिँ निस्किहाल्यो त्यही पनि।
त्यो एउटा मिम छ नि, एक्सपोज एन्ड एक्सप्लोर गर्नुपर्छ भन्ने छ नि एउटा मिम।
त्यसपछि चाहिँ अब नाम निस्किहाल्यो, नाम निस्किसकेपछि अब के अन्त पढ्नै पऱ्यो।
एक्सप्लोरै गर पऱ्यो पऱ्यो।
अब खासमा मेरो त्यस्तो धेरै इच्छै भएर म इन्जिनियरिङ
पऱ्यो पऱ्यो।
तिम्रो त अनि यहीसँग रिलेट गरिहालेँ जस्तो इन्ट्रान्सको कुरा आयो नि त, तिम्रो त पहिले नै सेट थियो होइन, लाइक सिभिलमा जान्छु भनेर?
होइन, म त्यस्तो केही सोचेकै थिएन कि मैले इन्जिनियरिङ गर्छु, सिभिलमै जान्छु, सिभिलै पढ्छु भन्ने मेरो कहिले त्यो सोचै थिएन। म इक्जाम दिन्छु, म नाम निस्किन्छ भने मलाई आशा थिएन नि, मेरो सोचै थिएन कि नाम निस्किन्छ भने म ढुक्कै थिएन।
त्यो पनि।
ननिस्के प्राइभेटतिर पढ्ने कतै पढ्ने सोच थियो मेरो। दिइहाल्यो, निस्किहाल्यो, त्यसपछि थापाथली परिहाल्यो, पढिहाल्यो। अनि त्यसपछि त अब त्यही अनुसारको आफ्नो भयो। तपाईँ चाहिँ कसरी पुग्नुभयो आइटीतिर?
म आइटीतिर पुग्नुभन्दा पहिला लाइक जोइन सुरुमा कसले गरेकोबाट जाऊँ, उसले गरेको थियो सुरुमा जोइन, त भन्छस् कि म भन्नु? मेरो त यस्तो थियो, मैले IT नै गर्छु भनेर पहिल्यैदेखि सोचेको थिइनँ। IT भनेको मेरो सेकेन्डरी अप्सन थियो, अनि फर्स्ट चाहिँ मेरो आर्किटेक्ट थियो क्या, किनभने मलाई डिजाइन गर्न मन पर्थ्यो। अब अहिले पनि खासमा आइटीमा पनि डिजाइन नै गरिरहेको छु होइन। अनि अब उता आर्किटेक्टमा भएको भएपछि अब प्लानहरू होइन, स्ट्रक्चर डिजाइन गरिन्थ्यो होला, अब यता यो सिस्टम आर्किटेक्ट डिजाइन गर्ने, युआई युएक्सतिर गयो, त्यो भयो। अनि भन्न नै पर्दा कसरी आयो आइटीमा भन्यो नि त, मैले आर्किटेक्ट नै गर्छु भन्ने थियो 11 12सम्म। अनि पछि मलाई घरबाट पनि एकचोटि डबल थट दिन लगाउनु भयो। अनि एउटा त कोर्स नै 5 वर्षको भयो, अनि प्लस आर्किटेक्चर गर्न अलि एक्स्ट्रा मिहिनेत लाग्छ, मिहिनेत एज इन मिहिनेत जहाँ पनि लाग्छ कि, तर
मेहनत एज इन अब मैले इन्जिनियरिङ पढे अनुसार चाहिँ मेहनत एज इन यिनीहरूको ड्रइङ एकदम धेरै गर्नुपर्छ क्या।
एक्ज्याक्टली मैले अनि तिम्रो सिभिलमै हुन्छ भने सिभिल र आर्किटेक्टको सिमिलर नै भयो, जो कोर्ने कुराहरू नै भयो नि त। अनि आर्किटेक्चरमा चाहिँ तिम्रो यो ड्रइङवाला असाइनमेन्ट्सहरूदेखि लिएर होइन कोर्नुपर्ने कुराहरू आर्किटेक्ट भने त्यही त हो नि होइन। त्यो चाहिँ एकदम एक्सेसिभ तिम्रो जस्तो अहिले के हुन्छ भने हाम्रो आइटीमा कलेजमा जस्तो हामीले हाम्रो फरेन बोर्डको भए भएर त्यहीँ प्र्याक्टिकल एजुकेसन हो होइन, क्लासमा गऱ्यौँ त्यसलाई बेसी आएर बेलुका आएर रिभाइज अथवा फेरि आएर त्यही कुरा प्र्याक्टिस गर्ला। अब त्यो नगरे पनि यो क्लासमा मैले अटेन्टिभ छु अथवा मैले क्लासमा सुनेको छु भने नेसेसरीली घरमा आएर गर्नै पऱ्यो भन्ने छैन होइन। कोडिङ पार्टहरू चाहिँ प्र्याक्टिस एकदम चाहियो, त्यो बाहेकको हरेक कुराहरू चाहिँ होइन बेलुका आएर गर्नै पर्ने अथवा त्यो भन्ने हुन्थेन नि त। आर्किटेक्चरमा ठ्याक्कै के हुन्थ्यो भन्दाखेरि आर्किटेक्चर अनि सिभिल पनि, आर्किटेक्चरमा चाहिँ जो मैले पढ्न खोजेको थिएँ त्यसमा चाहिँ असाइनमेन्टहरूदेखि लिएर जो मैले घरमा गएर मेहनत खत्रै गर्नुपर्ने थियो क्या। अनि त्यो म मेहनती कहिले पनि थिइनँ होइन, त्यो कुरा अब एकाडेमिक्समा गुड इनफ भए पनि, चाहेको जति भए पनि त्यो कुरा त घरकैले क्वेसन गर्यो नि त मलाई। ड्याडीले पनि अब मैले त देखाएँ तँलाई प्लस टूमा पनि तैँले मेहनत त गरिनस् होइन, अनि ब्याचलर्समा 5 वर्षको भनेको तँसँग त्यति पेसेन्स छ जस्तो पनि लाग्दैन मलाई होइन। अनि 5 वर्ष भनेको एउटा लामो पिरियड हो त्यसमाथि, अनि त्यो एभ्रिडे असाइनमेन्टहरूदेखि लिएर ड्रइङ्सहरूदेखि लिएर त्योवाला त्यो जो कभर गर्न सक्छस् त भन्ने खालको क्वेसन दिनुभयो होइन। त्यो भइसकेपछि चाहिँ अलिकति डबल थट पनि लगाएँ मैले, अब कि आर्किटेक्ट नै गर्ने त भन्ने खालको। अनि त्योभन्दा अरू पोसिबल अप्सन्सहरू र आफूलाई इन्ट्रेस्ट लागेको जो जुन फिल्डमा आफूलाई जम्प गर्नलाई त्यस्तो हिचकिचाहट नहोस् र मजाले त्यो ब्याचलर्सको पिरियड मजाले जान्छ सिकेरै भन्ने खालको भइसकेपछि चाहिँ मैले IT join गरेँ हो। अनि IT नि कहाँ पढ्ने भन्ने खालको हुँदाखेरि चाहिँ दादाहरूसँग कन्सल्ट गरिरहेको थिएँ। अनि टियु पियुमा नगर्ने भन्ने भयो। अब जस्ट नगर्ने भन्नाले एक्सेसिभ कुराहरू नचाहिने कुराहरू पनि प्रोभाइड गर्छ, त्योहरू किन लिने भन्ने खालको कोर्सहरू पनि, मतलब थियोरिटिकल एजुकेसनहरू अलिक बेसी हुन्छ भन्ने खालको चाहिँ त्यो इन्साइट पाइयो दादाहरू अथवा अरू सिनियरहरू हुन्छ नि। अनि कसरी आइयो आइटीमा भन्ने त कुरा भइहाल्यो कि अब कसरी सकियो भन्ने कुरा चाहिँ अब अनेस्टली भन्दा थाहै छैन कि अब कसरी सक्यो सक्यो।
ठ्याक्क हामीले जोइन गर्ने बेला चाहिँ ठ्याक्कै ठ्याक्क हामीले जोइन गर्ने बेला चाहिँ टर्निङ पोइन्ट परेको जस्तै आइकनहरू थियो क्या, इन्जिनियरिङ सफ्टवेयर कुराहरू भयो, ट्युटर्सहरू भयो।
बरु प्लस टूमा लामो लाग्यो होइन, ब्याचलर्स छिट्टै लाग्यो। अब 3-4 घन्टा मात्र क्लास हुन्थ्यो, त्यही पनि अब प्र्याक्टिकल बेसिसमा त्यस्तो थ्योरिटिकल क्लास बेसी भएको जस्तो फिल नै भएन। अनि प्लस एक्स्ट्रा करिकुलर बेसी हुन्थ्यो, ट्रेनिङ सेसनहरू यताउता गर्दा। अनि बरु प्लस टूमा गरिएन, ब्याचलर्समा अब टाइम हुन्थ्यो नि त, 2 दिन छुट्टी हुन्थ्यो हाम्रो त, सन्डे पनि छुट्टी हुन्थ्यो, त्यही भएर घुम्न पाइने चान्सहरू बेसी भयो क्या। अनि अब टुर हान्ने ट्रेकहरूको कुरा भयो, सानोतिनो हाइकहरू भयो, कलेजमा इन्भल्भमेन्ट खासै थिएन, लर्न गरियो, स्किल डेभलप गरियो, तर त्यो 4 वर्षको पिरियड चाहिँ कसरी बित्यो थाहै छैन क्या, एकदम छिटै बित्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि तँ पनि आइटीकै फिल्ड होस् क्यारे, मभन्दा पहिला जोइन गरिसकेको थिइस् तैँले त्यसरी भन्दा, तँ चाहिँ कसरी पुगिस् आइटीमा?
अनि सबैले सोध्छ अब IT पढायो नि त, सबैले सोध्छन् होला नि त, ह्याक गर्न सक्छस् के गर्न सक्छस्, त्यो चाहिँ के छ कोर्समा?
ए मलाई भनेको मेरो ह्याकिङतिर यताउता नै होइन, त्यस इथिकल ह्याकिङको सब कोर्सहरू सानोतिनो त पढियो, तर हाम्रो चाहिँ बेस्ड अन सफ्टवेयर डेभलपमेन्ट थियो, त्यो भए भएर यो ह्याकिङ स्याकिङतिर लागिएन।
भनेपछि IT भन्दा बित्तिकै ह्याक मात्रै पर्दैन, अरू कुरा पनि पर्छ।
कहाँ आउने IT भन्नु बित्तिकै ह्याक पर्छ त, अनि त्यो त पर्दै पर्दैन नि,
वाइफाई ह्याक गरिदेऊ न उसको।
त्यो बरु तैँले गर्छस् होला। त्यो यो त वाइफाई ह्याकहरू यताउता गर्ने कुराहरू त नर्मली IT भनेपछि योहरू हुन्छ नि, यो त एकदम सानो डोमेन कुनै एउटा इथिकल ह्याकिङको डोमेन पऱ्यो नि त।
र सो न
इथिकल के भन्नु, अब अनइथिकल नै भयो, एथिक्स बाहेकको काम गरियो भनेपछि। तर धेरै नै छ नि डोमेनहरू त, हाम्रो चाहिँ स्पेसलाइज्ड सफ्टवेयर डेभलपमेन्ट थियो।
ए ठिक छ ठिक छ। अनि
तेरो भन, तेरो मल्टिमिडिया थियो होइन, तेरो अब किन मल्टिमिडिया चुज गरेस् भन्न त परेन खासै, अब अवगत नै छौँ हामी क्यामेरा फ्रिक पहिलेदेखि होइन।
देखिरह
चाहिँ म त कसरी आएँ कसरी गयो भन्ने पनि थाहा भयो होइन, तँ चाहिँ कसरी पुगिस् एउटा त IT फिल्डमा अनि अझ म र इन्जिनियरिङ टर्ममा?
म साँच्चै भन्नु म घुम्दै गएको थिएँ होइन, टु बी अनेस्ट घुम्दै गएको थिएँ, कलेज देख्यो एउटा त बवाल छ, सबै सबै सिक्न पाइन्छ, बवाल छ होइन।
के रहेछ छिर्दिउँ हो,
है, प्लस टू पनि त्यसरी पढियो अनि ब्याचलर पनि त्यसरी पढ्यो।
ब्याचलर्स पनि त्यसरी पढ्यो,
ब्याचलर्समा नि किन धेरै दिमाग लगाउने भन्ने भयो।
इन्जिनियरिङ सिन्जिनियरिङ सोध्नु सोचेको थियो, तर बवाल छ, यो 3 वर्षको कोर्स हो, यस्तो यस्तो हुन्छ, हाम्रो सबै कुराहरू सिकाउँछ, कोडिङ पनि सिकाउँछ भन्यो होइन, कोडिङ डिजाइनिङ वेब डिजाइनिङ सबै सिकाउँछ भने ठिक छ अन्त जोइन गरेँ भन्छ। त्यस्तै हो, नर्मल नै अरू त केही पनि छैन।
कसरी बित्यो 3 वर्षको थियो, के के गरिस्, के सिकिस्?
कसरी बित्यो भन्नु, बिहान बिहान अब हाम्रो अब कलेजमा कुमारी हलिएको थियो होइन, हाम्रो लेक्चर भने थिएटरमा हुन्थ्यो, थिएटरै भनौँ न त, पहिला त थिएटर नै हुन्छ त्यो, र त्यहाँ चाहिँ अलिकति बवाल हुन्थ्यो, जे होस् मुभी हेर्न गएको कि पढ्न गएको जस्तो हुन्थ्यो, पपकर्न खाँदै पढ्न पाएँ, जे खाएर पढ्न पनि पाएँ। क्लासेसमा त्यस्तै त्यस्तै दारू खान त पाएन, जे होस् खानेकुराहरू खान चाहिँ पायो, लाइक पपकर्न भयो, खाजाहरू खाएर जे होस् थिएटरमा पढ्न पाएँ, त्यो चाहिँ दामी थियो।
जे खाएर त थिएन होला।
त्यसपछि हाम्रो ट्युटोरियल वर्कसप हुन्थ्यो, अब त्यो हाम्रो बिहानको क्लास त हुन्थ्यो नि त, 6 देखि 10 हुन्थ्यो, 6 देखि 10 पढ्यो, अनि 2 घन्टा ब्रेक हुन्थ्यो, 11-12 पढ्यो, अनि त्यसपछि 12देखि चाहिँ ठ्याक्क 2 बजीदेखि चाहिँ काम।
हाम्रो छिटै सकियो भन्नेको मेन त्यो भनेकै त्यही हो क्या, जस्तो तिमीहरूको लगभग 6-7 घन्टा क्लास त हुन्थ्यो नि त, कति बजे सुरु हुन्थ्यो तिम्रो
10देखि 5
हाम्रो क्लास दिनमा
10 to 5 होइन? त्यो भनेको भने त ठिकै लामै टाइम हो नि त।
हो।
अब हाम्रो 7 देखि 9 मात्र, कहिले कहिले 10 मात्र त्यस्तो हुने भनेको त्यही पनि बिहान सबसे वर्स्ट टाइम भने चाहिँ त्यही अब जाडो सिजनमा बिहानै उठ्नु पर्थ्यो।
4 घन्टा हुन्थ्यो हाम्रो क्लास।
त्यो बाहेक अब त्यति मात्र बिहान उठ्नु छ भन्ने ओभरकम गरियो भनेपछि अरू चाहिँ त्यस्तो केही पनि थिएन क्या, च्यालेन्ज जस्तो हुन्छ नि।
अनि त्यस्तो यस्तो हुँदैन नि त, अब उसले अब इन्जिनियर पढायो, उसको इक्जाम हुन्छ, हाम्रो त हुँदैन नि त, असाइनमेन्ट त हो, त्यो गरेन पास।
हाम्रो त 4 वर्षमा त 8 महिना त इक्जामै हुन्छ।
हाम्रो त कति दिन हुन्छ, 4 वर्ष 3 वर्षमा।
लगभग एक वर्ष एक्जाम हुन्छ।
एक्जाम हुन्छ, त्यसको 1 महिना पढ्न पऱ्यो सिरियस भएर भनेको त लगभग लगभग 16 महिना त हामी त्यसमै जान्छौँ, इक्जाम टाइममै जान्छौँ।
पढ्नु पऱ्यो। ठिक ठिक।
अनि रबिनको सुनाउ कस्तो छ, कस्तो हुँदैछ सिभिल इन्जिनियरको, के भन्छ त्यसलाई, अहिले चलिरहेको
ट्रेन्ड्सहरू अथवा के भन्नु खोजेको?
ट्रेन्डमा त मिस्त्री नै भन्छ होइन, खासमा चाहिँ सिभिल इन्जिनियर के हो त?
मिस्त्री।
मिस्त्री त होइन,
ठेकेदारसँग भनिदिएको भए पनि अलिकति हुन्थ्यो होइन,
ठेकदारसँग भनेको भए पनि।
ठेकेदारै भन्छ होइन। त्यस्तै सोच्छ नि त मान्छे, मिमहरू आइरहेको हुन्छ नि त, मैले त्यो कन्टेक्समा जोड्न खोजेको।
त्यस्तो त केही छैन। जे होस् अब नेपालमा चाहिँ मैले देखेको अनुसार चाहिँ कि त इन्जिनियरिङ पढेर ठेकेदार, कि इन्जिनियरिङ पढेर टिचिङ, प्लस आफ्नो प्रोफेसन त भइहाल्यो, कि विदेश, कि लोकसेवा, चारवटा कुरा।
के लोकसेवा छ।
विचार के छ आफ्नो,
मेरो त अब सकभर विदेश जाने,
भनेपछि यो चारमा के रोज्ने विचार छ त?
के रोज्ने विचार छ त?
सकभर विदेश जाने हो। अब सकिएन भने यतै यतै अब जे हुन्छ अब त्यो त पछि हेरौँला न।
मिस्त्री।
अनि त्यति टाउको नदुखाउँ यो कुरामा।
ठिक ठिक।
मिस्त्री पनि छ
तर फेरि यस्तो हो, हाम्रो फन र उनीहरूको फन छुट्टै हुन्छ। जस्तो उनीहरूको के हुन्छ भन्दाखेरि युनि लाइफहरू पनि हुन्छ क्या। अब थापाथलीमा जे होस्, अब अरू जस्तो हाम्रो स्पोर्ट्स विक हुन्छ एक हप्ता बेसी भयो 8-10 दिन होला। अनि प्लस हाम्रो त सबै कलेजमै हुँदैन नि त, कलेजभन्दा बाहिर बुकिङ यताउता गर्नुपर्छ। हुन त त्यतातिर पनि त्यही हो, तर एटलिस्ट युनि कल्चर चाहिँ हुन्छ, स्टुडेन्टहरू धेरै हुन्छ होइन। अनि यस्तो सेक्सनहरू बेसी हुन्छ। अनि यस्तो स्पोर्ट्स विकदेखि लिएर अरू केही इक्जाम के अरे अरू केही एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुँदाखेरि चाहिँ कम्पिटिसनदेखि लिएर देख्न मिल्छ नि त, चहल पहल राम्रो हुन्छ भनौँ न। एक्ज्याक्ट वर्ड भन्न खोजेको भने यही हो।
हाम्रो युनिमा
हाम्रोमा होइन, उनीहरूकोमा।
ए
हाम्रोमा त ठ्याक्कै फरक छ नि। हामीहरूको सबै तिम्रो हरेक सेमेस्टरदेखि लिएर हरेक टिचरहरूसँग इन्टरेक्सन हुन्छ भन्ने हुँदै हुँदैन होइन।
त्यो त हो।
अब जस्ट यिनीहरूकोमा चाहिँ अलिकति त्यो युनि लाइफ चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ल
जस्तो स्पोर्ट्स विकहरूदेखि लिएर पनि यिनीहरूको त एकदम ब्रोड हुन्छ नि त जस्तो लाग्छ है मलाई। के के हो ल भनेपछि तिमी ब्याचलर्समा पनि त्यसरी इन्भल्भ भएनौ कलेजमा?
खै, मलाई कलेजको पनि अहिलेसम्म कुन ब्लक कहाँ छ सोध्यो भने मलाई थाहा छैन।
थाहा छैन।
काइन्ड अफ फन पनि भयो, काइन्ड अफ सबै कुरा मिक्स भयो। एउटा मात्रै पर्टिकुलरली फन मात्रै हुँदै पनि गएन, स्याड मात्रै हुँदै पनि गएन, अब कहिलेकाहीँ ब्यालेन्स हुँदै गयो।
गएन, त्यो ब्यालेन्स हुँदै गयो, कहिले दुःख कहिले सुख।
अब तिमीहरूसँग सबै यो साथीहरूसँगै थियो होला, म चाहिँ प्रायः एक्लै बस्ने फेरि।
ब्याचलर्समा पनि त्यसरी नै भयो होइन।
ब्याचलर पनि त्यसरी नै भयो। अनि कहिलेकाहीँ चाहिँ यसो वरिपरि साथी भइदियो हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो। त्यो पनि
अनि हामी यहीँ थियौँ त, अनि बोलाउने गरिएन होइन।
त्यही हामी यहीँ थियौँ।
त्यो अर्कै छ क्या, त्यो फेजै अलिकति एक्सप्लेन गर्न सकिँदैन क्या, त्यो अलिकति एक्सप्लेन गर्न सकिँदैन।
गरौँ न एक्सप्लेन होइन।
त्यो एक्सप्लेन गर्नलाई फेरि नेक्स्ट सिक्वेलमा जानुपर्छ होइन,
ओके, सिरिज आउँछ
नेक्स्ट सिक्वेन्स।
सिरिजमा जाउँ त्यो चाहिँ। त्योमा अलिकति आफ्नो फिलिङ्सको डेप्थमा गएर कुरा गरौँ त्यो बारेमा चाहिँ, अहिले यता त नजाउँ।
एकदम एकदम एकदम।
अनि त्यस्तो त्यस्तो भयो। अनि त्यो फेरि कसरी एक्सेप्ट गरियो भन्दाखेरि चाहिँ it is the way of life. अनि यो एउटा हार्ड पिल हो जो स्यालो गर्नै पर्छ भन्ने खालको भइसकेपछि त्यसरी चल्यो त्यो चाहिँ।
ओ एकदम भयो भयो,
अनि त्यसपछि ब्याचलर सकियो अहिले, ब्याचलर सकिसकेपछि यहाँ हामी छौँ अहिले।
सक्यो। अनि यार होइन, अनि जस्तो केही अब रिग्रेट छ त? अघि तैँले यो कुराहरू पनि कभर गर्ने भन्दै थिइस्। अब IT join गरिस्, इज्लिङटनमा गरिस्, पासआउट भइस्।
अँ
अनि तैँले तेरो त पासआउट भएको लगभग 1.5-2 वर्ष नै भइसक्यो क्यारे होइन। अनि दुई तिनवटा ठाउँमा राम्रोसँग काम पनि गरिस्, गरिरहेछस्। अनि के छ एक्सपिरियन्स, जस्तो तैँले पुल गरेको कोर्सहरूदेखि लिएर अहिले गरिरहेको कामहरू कोरिलेट गरिरहेछस्?
यस्तै सर लाग्छ अहिले पनि अब
मै भनिदिउँ तेरो बारे, राम्रै भइरहेछ। तैँले गर्न खोजेको त्यही थियो, मल्टिमिडिया पढेको थिइस् होइन।
झुकेर पढायो।
अनि मल्टिमिडियाकै फिल्डमा छस् स्टिल। अब अहिले अब जस्तो अरू कुराहरू मार्केटिङको छ, अरू एडभर्टाइजिङहरू भयो, के के गरिरहेछौ?
त्यो त हो। सो अहिले चाहिँ आफ्टर ब्याचलर चाहिँ मैले गरेँ भने चाहिँ त्यस्तो केही पनि छैन, एउटा जब हो। अनि त्यसपछि
होइन त्यो
होइन, दुईवटा
फ्रिल्यान्सरमा चाहिँ
सुन्नु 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 सुन्नु, त्यस्तो केही पनि होइन, एउटा जब हो जो हामीसँग छैन।
तिनवटामा गरेको त मैले देखिहालेँ नि अहिले त। छैन, जो हामीसँग छैन होइन।
अनि त्यस्तो केही होइन, पैसा कमाइन्छ जो हामी गरिरहेको छैनौँ,
त्यस्तो केही छैन, जो पैसा कमाइरहेको छ त्यस्तो केही छैन होइन।
केही छैन।
कार्डहरू युज गर्न मिल्छ होइन।
कार्डहरू युज गर्न मिल्छ जो हामीसँग छैन, त्यस्तो केही पनि होइन, त्यस्तो केही नै होइन।
छैन छैन, तर त्यस्तो केही होइन नि फेरि।
जस्ट एउटा फ्रेस ग्रेजुएटले गरेर हामी चाहिँ छैन, मतलब हामीमा चाहिँ कमी छ, उसले चाहिँ ठिक नर्मल मान्छेले गर्नुपर्ने काम गरेर होइन त।
एकदम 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 गरिरहेछ
त्यही त हो, एसेन्सै त्यही हो, त्यसो त्यतिकै होइन, त्यो
नै नै त्यस्तो
हो नै त्यही खासमा।
त्यही हो। अनि हामीले के गरेर हामी बुङ्गा भएर बसिरह आउने
बुङ्गा अघि एउटा हाम्रो के पनि थियो नि, के के वर्डहरू युज गर्ने त्यो होइन, उङ्गा बुङ्गा त्यो छुट्टै कुरा।
बुङ्गा के
जस्तो सिभिल इन्जिनियर गर्न मन थियो गरियो, अनि प्लस यही पर्स्यु गरिन्छ पनि, केही त्यस्तो गलत फिल्डमा आइएछ अथवा अन्त केही जान सक्थ्यो।
होइन। त्यस्तो त त्यस्तो हुनलाई कि त आफूले पहिले एउटा सोचिसकेका हुनुपर्थ्यो, कि त के इन्ट्रेस्ट हुनुपर्थ्यो। अब दुवै छैन भनिसकेपछि ओन्ली वान अप्सन त्यही थियो, त्यही गरियो।
ओके भनेपछि ठिक छ।
अनि पछि पछि गएर के हुन थाल्यो भन्दाखेरि अब करियर स्विच पनि गर्न मिल्दैन, प्लस केही इन्ट्रेस्ट पनि त छैन स्विच गर्नलाई। अनि भनिसकेपछि अब यही कुरामा एक्सेल गर्नै पर्छ, यो चाहिँ जसरी हुन्छ राम्रै छ, त्यही पनि जसरी नै यो गर्नै पर्छ भन्ने हिसाबले अगाडि बढ्यो।
एकदम एकदम। त्यही पनि बेस्ट फिल्ड नै थियो क्यारे होइन?
अनि त्यही अनुसार सकियो काम।
एकदम एकदम। मेरो पनि त्यही हो, आफैले चुज गरे हो, ढुक्क भएर चुज गरेको हो होइन।
मेरो पनि त्यही।
तपाईँ पनि सिभिल इन्जिनियर हो?
अनि सिकियो।
तपाईँ पनि सिभिल इन्जिनियर हो?
ए
होइन होइन,
मेरो पनि त्यही हो भन्नु नि त अब।
त्यो आन्सर त त्यही हुनु पऱ्यो नि त। तँलाई त के प्यासन पनि के सोध्नु, थाहै छ तेरो प्यासन भनेको मलाई मोस्टली जस्तो लाग्छ।
के प्यासन होला?
तेरो भिडियोग्राफी होइन, अनि अब पछि पछि डिरेक्सनहरू पनि गर्छस् कि ऊ भाइले नि गरिरहेको रहेछन् होइन। अरू त्यो सँगसँगै तेरो अरू प्यासन भनेको के थियो? राइड जाने, घुम्ने, राइट, त्यही कुराहरू त हो नि। त्यो बाहेकको जो हामीले मिस गऱ्यौँ।
त्यस रिलेटेड सबै कुरा आएर लास्टमा आएर त्यो सिनेमाटोग्राफीमा भिडियोग्राफीमा रोकिन्छ उसको इन्ट्रेस्टमा होइन त।
जस्तो अब कस्तो फन पार्ट भयो भने के रबिन,
सबै कुरा आएर सबै कुरा यो गर्नुको कुरा पनि पछाडि पनि त्यो भिडियोग्राफीमा आएर रोकिन्छ कुरा।
जस्तो यो उसले युट्युब च्यानल अहिलेसम्म तैँले कतिवटा बनाइस्?
दुइटा।
दुइटा होइन? अनि फर्स्टमा जस्तो उता पिजेनबाट आउँदाखेरि नै फोटोग्राफर भिडियोग्राफर भइसकेको थियो होइन। हाम्रो मात्र के भन्नु, जस्तो अरू मान्छेहरूले पनि बोलाएर फोटो खिच्न लगाउने, यताउता जाने, जस्तो चिन्ने मान्नेको फोटोग्राफर जस्तो भइसकेको थियो नि त। अरू एक दुईजना दाइहरूसँग नि काम गर्यो, काम दियो होइन, वेडिङ सुटहरू गरेँ होइन त। अनि त्यो सँगसँगै अनि मल्टिमिडियाको त्यो सँगै भइरहेको थियो। अनि बिचमा आएर चाहिँ अब जब प्रोफेसनल भयो, काम गर्न थाल्यो नि, अनि काम त अब फोटोग्राफी भिडियोग्राफीतिर थिएन। त्यही अब पहिला भिडियोग्राफी गर्दाखेरि त एनिमेसनमा पनि छिरिस होइन। अनि त्यो भइसकेपछि अब एनिमेसनको उताकै काम भयो अफिसको, अनि अब बिचमा आफ्नो क्यामेराहरू पनि सर्ट गर्यो क्यारे, बिचमा फोटोग्राफी भिडियोग्राफी छोडिदिएछ होइन। अनि फेरि घुमी फेरि त्यो 2-3 वर्ष यस्तो खालको चल्यो। अनि लास्टमा फेरि युट्युब च्यानल एक्टिभ बनाऊँ, फेरि पोडकास्टहरू बनाऊँ भनेको, त्यो भनेको घुमी फेरि भनेको कन्टेन्ट क्रिएसन, भिडियोग्राफी, सिनेमाटोग्राफीतिर भयो नि त। भनेपछि तेरो प्यासन त तँलाई थाहा छ कि छैन?
छ,
ए हो भाइ होइन। अब ल यो कुरालाई अलिकति
यो कुरा थाहा पाइसके
त्यस्तो के भन्छ त्यस्तो धेरै होइन। अब पहिला
एक दुईवटा सर्ट मुभी पनि खेलेको अरे, साउट आउट
सर्ट मुभी कहाँ बनायो?
खेल्यो होइन, बनाएको छैन यता बनाइस्, ब्याचलर्समा बनाइस् त, कलेज प्रोजेक्टहरू यताउता गरेर
ब्याचलर्समा त्यही ब्याचलर्सको प्रोजेक्ट।
जस केही न केही आफ्नो रिलेटेड त ज्ञान छ नि त, छ नि त होइन। केही दियो कसैले केही काम दियो भने म गर्न सक्छु भन्ने खालको ढुक्क छ नि त।
गर्न
त्यो छ।
अनि त्यति हुनु भनेको भर्खर एउटा निस्केको मान्छेलाई धेरै नै हो क्या,
हो
धेरै नै हो।
मेरो विचारले चाहिँ।
त अब ब्याचलर सक्यो होइन सबैको होइन, अब लास्ट लास्ट सेमेस्टरतिर हो।
बोल्यो है सूर्य, बोल्यो।
अनि त्यसपछि अब हुन्छ नि त ब्याचलर्स गरिसकेपछि अब ठुलै कम्पनीमा काम गर्ने सोच हुन्छ नि त, एटलिस्ट आफ्नो कम्पनी इस्टाब्लिस गरे पनि ठुलै कम्पनीमा काम गरे पनि सोच हुन्छ। तर त अहिले चाहिँ के छ भन्दाखेरि ट्रेन्ड भनेको अब विथआउट एक्सपिरियन्स त लिँदैन नि त, सो त्यसलाई कसरी हेर्न सकिन्छ?
विदाउट एक्सपिरियन्स, अब म एक्सपिरियन्स नै नभएको मान्छेले यो कुरा कसरी गर्ने होइन, किनभने प्रोफेसनल एक्सपिरियन्स त लिएन नि त अहिलेसम्म। त्यसरी अब काम गर्छु, गर्न मन छ अथवा गर्नै पर्छ जसरी अझै पनि प्रेसर त्यसरी लिएन होइन। अनि अब त्योभन्दा यो बेला चाहिँ कसरी एउटा त काम गर्नै पर्छ जस्तो लाग्छ मलाई, जुनसुकै कुराहरू गर्नलाई, जबहरू गर्नलाई त इन्टर्नदेखि लिएर अरू केही एक्सपिरियन्स लिनै पर्यो। इफ म जब गर्दिनँ, म केही स्टार्टअप गर्छु भन्नलाई पनि केही एक्सपिरियन्स त लिएकै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यही पनि अब कसरी अरू के गर्ने त, लाइक कुन फिल्डमा जाने, कसरी गर्ने भन्ने कुरामा चाहिँ फरक पर्छ होला यो। जस्तो अब आइटीमै स्टिक हुने, स्टिक त अब IT पढायो अफकोर्स होइन, आइटीमा स्टिक हुनु पऱ्यो। तर जस्तो कर्पोरेट वर्ल्डमै काम गर्ने हो होइन, प्रपर डोमेन चुज गरेर जब नै गर्ने हो भनेदेखि त जसरी भए पनि यहाँ ताल्नै पऱ्यो होइन, सिधै गएर काम पाउने कुरा भएन, जसरी भए पनि गर्नु पऱ्यो। जो यो कुरामा तैँले ग्रेट गरेछस् होइन, पढ्दै पढ्दै पनि तैँले पहिल्यैदेखि इन्टर्नहरू यताउता गर्दै त्यसरी नै भएको। ठ्याक्कै कन्ट्रास्टमा म अब जस्तो मैले न इन्टर्न गरेँ न मैले अरू यताउता जबहरू हेरेँ, जब गरेँ, स्किल डेभलपमेन्ट भनेरै त्यहीसम्म स्टिक भइयो। अनि अब आएर अहिले नै काम गर्छु अथवा फ्युचरमा म जब गर्छु भनेर पनि त्यसरी गरेको छैन क्या। अहिले चाहिँ जो गर्नुपर्छ, एक्सपिरियन्स चाहिँ लिनुपर्ने हो टाइममै। त्यो कुरा चाहिँ एउटा ल्याक भयो मेरोमा हेर्ने हो भने चाहिँ। अनि तर अझै पनि त्यसरी के गर्ने भन्ने तरिकाले चाहिँ अब वान साइडेड गइएको छैन नि त। अब यो कुरा चाहिँ रबिनको फिल्डमा कस्तो हुन्छ?
रबिनको फिल्डमा चाहिँ के छ लाइक हुन्छ नि, अब सिभिल इन्जिनियरिङ पढिसकेपछि लगभग 4.5 वर्ष त लाग्छ होइन, कम्प्लिट गरिसकेपछि अब कस्तो नजरबाट हेरिन्छ त? जस्तै अब स्टार्टिङमा त अब जसले पनि त्यही त भन्छ नि, अब मिमहरू हेर्दा पनि त्यो हेर्दा पनि के पनि ठेकादार होइन, त्यो भन्ने कुरा भयो।
अनि त्यो त भन्नेको भन्ने कुरा नै भयो, तर अब त्यो मिमलाई मिम नै लिनुपर्छ होइन,
तर एज अ अपर्च्युनिटी चाहिँ कसरी हेर्न सकिन्छ त?
मिमलाई मिममै लिने होइन।
मिमलाई मिम नै लिनुपर्छ। त्यो रियल लाइफमा लागु होला नहोला, अब कसैले करियर इन्जिनियरबाट ठेकेदार सिफ्ट गर्नु पनि पाउँछन् होइन, टेक्निकल नलेज भइसकेका मान्छेले उता अब यताउता पाउन सक्छ नि त, सजिलो तरिकाले पैसा कमाउन सकिन्छ त्यसरी पनि। अब अर्को तरिका कस्तो हुन्छ भन्दाखेरि स्टार्टअप गर्छु केही गर्न सक्छु भन्यो भने कन्सल्टेन्सी खोल्ने हो, सिधा कुरा कन्सल्टेन्सी खोल्ने हो। अब कस्तो हुन्छ भन्दाखेरि म एज अ फ्रेस ग्रेजुएट मैले कन्सल्टेन्सी खोलेँ भने र पहिल्यैदेखि चलिआएको कम्पिटिसनमा को टिक्ला बढी?
एक्जिस्टिङ कम्पनीहरू
पहिलो
अभियसली पहिले जित्छ नि त, स्योरली त्यही हो नि त।
ठिक छैन।
कि त आफ्नो टिम बबाल हुनु पऱ्यो, गर्न सक्नु हुनु पऱ्यो, त्यसको लागि फेरि अनुभव चाहियो, अनुभव फेरि कामबाटै आउँछ। त्यही भएर सुरु जसरी गर्दाखेरि पनि 15,000बाट सुरु गर्नै पर्छ है, त्यो गर्नै पर्ने हुन्छ। अनि त्यो नभइकन गर्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब कसैले होइन म खोल्छु गर्छु भन्ने पनि गर्छन्, गर्न सके राम्रो। अनि अर्को अब उपाय भनेको त विदेश जाने हो। विदेश जाने भनेको चाहिँ अब त्यही त हो, विदेश जानको लागि सबैलाई थाहै छ के गर्नुपर्छ के गर्नु पर्दैन, आफ्नो इमोसनल फ्याक्टरहरूलाई पनि हेर्नु पऱ्यो। म जान्छु भन्नु हुँदैन नि त, त्यहाँ गएर एक्लै फिल कति गर्न सक्छ कति बन्न सक्छ।
एभ्रिथिङ।
यहाँ जस्तो खै दाइ पानी दिनु त भन्ने हुँदैन नि त त्यहाँ, त्यो त मिल्दै मिलेन, दाइ चिया खाउँ भन्नु मिलेन नि त त्यहाँ, आफै बनाउनु पऱ्यो आफै खानु पऱ्यो, कि त कमाएर खानु पऱ्यो।
हो।
अब सबै कुरा इमोसनल फ्याक्टर सबैलाई हेर्नु पऱ्यो, सकिन्छ सकिँदैन सोच्नु पऱ्यो।
एक्ज्याक्ट।
त्यो सोचिसकेपछि बल्ल यस टु नो भन्ने कुरा बल्ल आन्सर चाहिँ आउँछ। अनि त्यति कुराले मात्र नभएर अब यहाँ अपर्च्युनिटी नदेख्ने मान्छेहरू पनि टन्नै छन्, देख्ने मान्छेहरू पनि टन्नै छन्, गरेकाले पनि गरेकै छन्, नगरेर बसेका पनि नगरेका।
देख्ने छन् त्यो त जहिले पनि 50-50 नै हुन्छ।
अब त्यो आफ्नोमा भर पर्ने कुरा हो। अब 10 वर्षपछि 15 वर्षपछि हेर्ने हो भने चाहिँ मैले पनि यहाँ चाहिँ के अपर्च्युनिटी देख्छु, किनभने देश खाली हुँदैछ, रित्तिँदैछ, रित्तिँदै जाँदाखेरि भएको मान्छेले पाउने भ्यालु र नभएको मान्छेले पाउने भ्यालु भनेको फरक हुन्छ।
कोही त हुनु पऱ्यो नि त्यो हेल्प गर्नलाई, फरक हुन्छ।
अब त्यस्तै गरी बाहिर गइयो भने पनि गएर पनि आइन्छ होला। मेरो चाहिँ पर्सपेक्टिभ त्यो जाने अनि फेरि फर्केर आउन सक्ने चान्सेस छ, तर गइयो भने, गइएन भने अब बिस्तारै जबबाट सुरु गरेर बिस्तारै लेभल अप गरौँला। लोकसेवा नै भन्न चाहिँ सोचेको चाहिँ छैन मैले चाहिँ। अर्को भनेको टिचिङ गर्न सकिन्छ। टिचिङ भनेको चाहिँ फेरि कस्तो भन्दाखेरि त्यो सब्जेक्टमा आफू पोख्त हुनु पऱ्यो अथवा सिक्दै जानु पऱ्यो, सिकाउँदै सक्नुपर्ने भयो। अब त्यो एबिलिटी छ भने टिचिङ गरेर पनि राम्रो कमाउन सकिन्छ, किनभने तिमी लाइसेन्सकै लागि भनेर कतिले पढ्छन्, लोकसेवाको लागि भनेर कतिले पढ्छन्, ट्युसन कतिले पढ्छन्। त्यही भएर अब इन्जिनियरिङमा त पर्टिकुलर ट्युसनै भनेर त पढ्दैन, यस जेनरली अब अनलाइन क्लासहरू लिएर हुन्छन् कहीँबाट, अरू एक्स्ट्रा हाम्रो प्लेटफर्महरू हुन्छ नि त, जस्तै अनलाइन पढाउनेहरू, तिनीहरू पढिरहेको पनि हुन्छन् कि लास्टमा इक्जाम ओरिएन्टेड भएर पढ्ने जसरी लास्टमा त त्यो कुरा चाहिँ अब 3 महिनाको चाहिँ काम नसकेर चाहिँ लास्टमा केटाहरूले अनलाइन भिडियोहरू पनि हेरेर आउँछन्। त्यस्तो त्यस्तो अवस्था आउन सक्छ। अब त्यो कसरी लिने भन्ने कुरा हो। यस ओभरअल स्कोप छ, गर्न सक्यो भने, गर्न सकिँदैन जस्तो लाग्छ भने त्यसलाई जहाँ गए पनि त्यो हुँदैन।
जहाँ गएर पनि सकिँदैन।
अब इच्छा चाहिँ हुनु पऱ्यो गर्न सक्ने।
अब कलेजको के अरे आफूले चुज गरेको करियर पाथदेखि लिएर आउने पोसिबल ट्रेन्ड्सहरू अनि त्यस पछाडि स्कोपहरूको कुरा गरि नै हाल्यो। अब त्यो सँगसँगै अरू के छ तिम्रो अब प्यासन रिलेट गर्न सक्छौ अथवा यही करियरमा आफ्नै सिभिलमै प्यासन रिलेट गर्न सक्छौ कि अरू केही इन्ट्रेस्टहरू योभन्दा बाहिर के गर्ने गरेको छ?
मेरो त्यस्तो अरू धेरै खासै त केही छैन। जस्तो म चाहिँ अझै पनि त्यही फेरि एक्लै नै बस्छु मम्मीले अब बहिनीहरू चाहिँ छन् रुममा, त्यही पनि अलिकति यति बाहिरतिर निस्किँदैन म खासै। कहिलेकाहीँ अब कसैले बसायो भने छुट्टै कुरा हो होइन, अनि कहिलेकाहीँ कसैले बसायो भने छुट्टै कुरा हो।
यतातिर हेरेर हो, बेला बेला बसाउनु पर्ने भयो रे
आज यतै बसौँ न त, के छ।
त्यो हो अब।
अनि त्यस्तै हुँदाखेरि अरू चाहिँ अब म आजकल चाहिँ अलिकति बुकहरू पढ्न थालेको छु, अलिकति रिडिङमा छु, फिलोसफिकल बुक्सहरू अलिकति त्यस्तो त्यस्तो किताबहरू छन्, अनि त्यस्तै पढ्ने बस्ने अनि आफ्नो रिलेटेड सब्जेक्टहरू पढ्ने अनि अलिकति अब रिल्स चलाउने होइन, स्क्रिन टाइम 10 घन्टा बनाउने, त्यस्तो त्यस्तै चलिरहेछ आजकल चाहिँ।
ओहो,
अनि स्क्रिनले रिल छ
स्क्रिन टाइम 10 घन्टा बनाउने भनेको घटाएको हो कि नर्मल टाइम मात्रै
घटाएको होइन, नर्मल टाइमै हो त्यो चाहिँ,
normal time
per week?
normal टाइम हो।
Per day
per day हो नि कस्तो पर डे 10
पर डे 10 घन्टा?
per week
our हुन्छ भनेको चाहिँ।
ओहो।
जस्तो अब राति छिटै सुत्न खोजेँ निद्रा लाग्दैन, अनि फेरि रिल स्क्रोल गरेँ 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 गर्दा गर्दा कति बेलासम्म कता चलाइन्छ थाहै हुँदैन।
and
कि तपाईँ स्पोर्ट्सतिर यताउता गर्ने भएको भए तिम्रो जस्तो सजिलो हुन्थ्यो, तर छैन त्यस्तो।
भनेपछि
त्यही भएर चाहिँ।
भनेपछि रमाइलो छ जे होस्।
हजुरको के छ? हजुरको के छ त?
मेरो त ठ्याक्कै अब तिमीले भन्नुपर्दाखेरि त्यसरी बुक सुकहरू पढ्ने गरेको छैन। अब मैले त टाइम पाएँ होइन, अब साथीहरू पाएँ अथवा फाइनेन्सियल कुराहरू कोप गर्न सक्यो भने चाहिँ अब हाइक ट्रेकहरू गर्ने हो, बाहिर निस्किने हो। घरमै बस्न सक्दिनँ म, I'm outdoor person होइन। त्यही नै हो यार, मैले एक्स्ट्रा टाइम पाएँ केही त्यो पाएँ भने घुम्न जाने हो साथी, त्यही नै हो मेरो प्यासन भनेको।
अब यो पुरै भिडियो नै
अनि म के अरे गेमहरू हेर्छु बेसी, फुटबल क्रिकेटहरू होइन। खेल्न चाहिँ अब जान बानी छैन।
के भयो त्यहाँ
के भइसक्यो यार त्यहाँ अहिले भाइ, अर्कोचोटि अडियन्स नबन्नुपर्छ है।
अडियन्स नराख्नु पर्ने हुन्छ।
छिटो।
त्यही नै हो, मतलब
जे होस्, डेली रुटिनमा लगभग
डुल्ने भाइ डुल्ने,
त्यही ढुन्ने घुम्ने खाने पढ्ने त्यही हो, नर्मल जे हुन्छ स्टफ त्यही त हो नि।
महिनामा ट्रेकिङ, हाइकिङ सबै घुम्ने।
जस्तो अब कसैलाई पढ्न मन लाग्यो पढ्छन्, कोही हिँड्न मन लाग्यो हिँड्छन्, डुल्न मन लाग्यो डुल्न लाग्छ।
पढ्ने, घुम्न मन लागे घुम्छन्, पहाड चढ्न मन लागे पहाड चढ्छन्।
अब एक्लै एक्लै पनि कहाँ जानु जस्तो हुन्छ, नत्र त म नि आउटडोर पर्सनै हो, घरमा यति नबस्ने मान्छे हो। तर एक्कासी अब सर्कमस्टेन्सेस यसरी फ्लिप भइदिन्छ कि त्यसमै बस्नुपर्ने बाध्यता हुन्छ। त्यही भएर
अनि तपाईँ के गर्नुहुन्छ?
मेरो त केही गरौँ न, म त अफिस जानुहुन्छ बिहान, अनि घर आउनुहुन्छ, सुत्नुहुन्छ, त्यति नै हो, अरू केही पनि छैन।
तपाईँको भोइस टोनमा सायद अलिकति एनर्जी लो फिल भइरह होइन,
एकदम त्यो चाहिँ एकदम कम आइरहेको जस्तो सुनिन्छ,
मेरो डेली रुटिन के पनि छैन। मेरो
सायद तपाईँ अलिकति तपाईँको हेल्थले गर्दा होला सायद।
के कति कारणले होला त? तपाईँ गेस्ट पाउनमा खुसी हुनुहुँदैन जस्तो छ।
हेल्थकै कारण हो। गेस्ट
गेस्ट पनि त्यस्तै पऱ्यो यसमा।
गेस्ट पनि यस्तै भयो खालि।
होइन, यो त फर्स्ट हो नि त हाम्रो पडकास्ट पनि होइन, अझ हामी त यत्तिकै ऱ्यान्डम गफ गर्ने भनेर बसेको खासमा।
मेरो यस्तो हो, मेरो त डेली रुटिन के छ भन्दाखेरि बिहान 9 बजी उठ्ने, 8 बजी उठ्ने, अनि अफिस जाने, सो बेलुका आउने, हल्का जिम सिम गर्ने, घुम्ने, अनि सुत्ने। त्यही हो मेरो डेली रुटिन, के पनि छैन।
तपाईँको रुटिन यहाँ अडियन्सले पचाएन जस्तो छ होइन, केही कभर गर्न खोज्नु भयो यो बिचमा? अरू पनि केही गर्नुहुन्छ?
सायद
यो बिचमा के पनि गर्दैन, म यस्तो च्याट गर्छु,
च्याट गर्छु, त्यो कुरालाई च्याट म पनि गर्छु, उहाँ पनि गर्नुहुन्छ होइन, तर अरू के गर्नुहुन्छ? इन्ट्रेस्ट के छ भन्नु खोजेको जस्तो।
म टिकटक स्क्रोल गर्छु,
टिकटक,
इन्ट्रेस्टै त्यही हो तपाईँको,
इन्ट्रेस्ट चाहिँ त्यही हो।
ओहो त्यो गाह्रो पऱ्यो त त्यसो भए त।
करियरै त्यही हो कि हो त।
अनि
अब त करियर पाथ नै त्यही हो।
ठिक छ, त्यो पनि ठिक छ होइन।
ए भनेपछि तपाईँ लगभग कन्टेन्ट क्रिएसनतिरै जानुहुन्छ, टिकटकर नै, कन्टेन्ट क्रिएसन पनि अरू यता इन्स्टा यताउता होइन।
टिकटकर होइन, त्यो त रिल्समा हुन्छ।
अनि हाम्रो पडकास्ट पनि टिकटकमै आउँछ? ठिक ठिक।
एउटा
भनेपछि तपाईँसँग खासै इन्ट्रेस्ट छैन भनेपछि इन्ट्रेस्ट दिलाउनु पर्यो।
दिलाउनु पर्ने हुन्छ, त्यसको लागि फ्यामिली मेम्बरसँगै कुरा गर्ने होला।
भनेपछि नेक्स्ट स्याटमा खाली हुनुहुन्छ भने हाइक जानु पर्यो सर।
जानु पऱ्यो।
सक्नुहुन्छ? फेरि कोलेस्ट्रोल बढिदिन्छ फ्याट्टै।
नखाने, हिँडेर त कोलेस्ट्रोल बर्न हुन्छ होला नि, बढ्न त बढ्दैन होला।
होइन, उहाँ त खानु पऱ्यो नि त, बिहानदेखि साँझसम्म भोकै बस्नु भएन, त्यहाँ भात सात खाने कुरा भएन, अब फेरि मैदा मैदामै छिर्नुपर्ने हुन्छ लास्टमा।
अँ ठिक ठिक ठिक,
अनि
एकदम एकदम। त्यो बाहेकको केही कुराहरू एड गर्न मन छ होस्टलाई?
तर हाइक जाने भनेको चाहिँ हो तपाईँको मिलेपछि,
के गर्नु,
मेरो मिलेपछि म त मेरो त
म त बिजी अन्त,
मतलब तपाईँको फ्यामिलीको बहिनीको
मिल्छ, फ्रम होम हो, मिल्छ मिल्छ, बहिनीको पनि मिल्छ, एक्जाम सकिँदैछ।
म त लास्ट बिजी अन्त, फेरि फोन पनि त उठ्दैन।
हो। त्यो चाहिँ
को म भनेको किन उठ्दैन फोन?
किन उठ्दैन?
गएर हेर न, उठाइहाल्छु नि म।
फोन गर्ने टाइमिङ हुन्छ नि त उहाँ, अब राति 1 बजी फोन गर्नुहुन्छ तपाईँ उहाँलाई, अनि कसरी उठ्छ त राति 1 बजी फोन गर्दा?
राति 1 बजे गऱ्यो भने त उठ्थ्यो होला, बिहानको टाइममा गर्नुहुन्छ क्या उहाँ?
बिहानको 9 बजेको टाइममा गर्नुहुन्छ क्या फोन, त्यही भएर उठ्दैन बिहान।
ठिक छ, भनेपछि छ गरेका छौँ हामी।
जे होस् हामीसँग भएको ब्याक स्टेजमा भएको अडियन्ससँग नि एकचोटि कुरा गर्न पाए अझै मजा आउँथ्यो होइन।
मलाई त्यो चाहिँ गर्न बहुत मन हो खासमा, कतिको इजी हुँदो रहेछ त्यो भनेर।
तर
ल मैले यहाँ पिक गरिहालेँ, कता राइटतिरबाट जानु पर्ला कि लेफ्टतिरबाट जानु पर्ला?
आन्टीलाई बोलाउँदाखेरि अलिकति रमाइलो हुन्थ्यो, अब उहाँ इच्छुक हुनुहुँदैन।
नगर मैले गरेको भन्नु।
भयो हुन चाहिँ होइन, खासमा गर्न खोजेको चाहिँ पोडकास्ट भनेर चाहिँ होइन, एउटा खालि
हामी यत्तिकै बसेर केही क्याप्चर गरौँ, कैद गरौँ भनेर
गरौँ, त्यसको लागि अलिकति सेटअप हेर्दा त खर्चिलो देखियो होइन, सायद मोबाइलमा नि गर्न सक्थ्यौँ हामी, तर रोजेन हामीले त्यस्तो
खर्चिलो देखि त्यस्तो रोजेन, होस्टले रोज्नु भएन त्यस्तो होइन कुराहरू।
होस्टले रोज्नु भएन। अब त्यही अनुसारको यो सेटअप भयो। पोडकास्ट भनेरै आउन सक्छ युट्युबमा, तर त्यो जेनरली पोडकास्ट चाहिँ आएन
युट्युबमा आउन सक्ला सक्ला, योजना त्यस्तो छैन खासमा।
सक्ला होइन। हाम्रो योजना चाहिँ छैन त्यस्तो होइन, हामीलाई त्यति फेमस हुनु छैन,
अपलोड गर्ने यो फर्स्ट पोडकास्ट चाहिँ अपलोड गर्ने भनेर हामी बसेको होइन।
हामीलाई त्यति फेमस हुनु छैन होइन,
छैन छैन, हाम्रो फेमस हुनु छैन, हाम्रो आफ्नै सर्कलमा 200-400 जना जति छन्।
हामीलाई त्यस्तो केही चाहिएकै छैन।
200-400 जना त परिहाल्छ नि भाइ, अब उता स्कुलकाले हेर्लान्, कलेजकाले हेर्लान्, तर नहेर है।
तर हेर्दैन
लास्टसम्म त पुग्दैन होला।
कि त अब सिधै काटेर यो वाला अहिलेको स्पिचमा पुग्लान् कोही।
लास्टसम्म चाहिँ कोही पुग्दैन, स्किप सकियो, त्यो एड आउँछ नि सुरुमा 5 सेकेन्डको, त्यही हो हेर्ने भनेको,
सुरु त्यही खतम हो गया होला।
त्यस्तो हुन्छ।
के सन्देश दिन चाहनुहुन्छ आउने विद्यार्थीहरूलाई आइटीमा?
आउने पिँढीहरूलाई सन्देश दिने भन्दा पनि आफै सिक त
आफ्नो अनुभव जस्तो ठुलो कुरा केही हुँदैन।
होइन, मतलब अडियन्स अब न्यु कमरहरू जुनियरहरूलाई त भन्न पाइयो नि त।
न्यु कमर भनेको अनुभवभन्दा ठुलो कुरा केही हुँदैन।
के
आफ्नै अनुभवले सिकाउँछ त्यो सिकाउँछ, हामीले त भन्ने मात्र हो, बोल्ने मात्र हुन्छ।
अब हामीले भन्ने हो भने
त्यो हाम्रो कुरा सुन्ने को होला होइन पहिलो कुरो, अनि हाम्रो कुरा सुनेर बुझ्ने मान्छे को होला?
ल म्यान
हाम्रो कुरा सुनेर बुझ्छ भने त्यो कस्तो होला फेरि होइन? अब त्यो
त्यो हाम्रो कुरा भनेको बुझ्छ भने हामी जस्तै होला नि त हो।
हामी जस्तै होला होइन, अनि त्यस्तो हुन्छ। त्यही भएर चाहिँ के सल्लाह दिनु अरूलाई? अब सल्लाह यस्तो हो
सल्लाह दिनै पर्दाखेरि अब खासै लहलयमा नलागौँ अनि डिसिजन चाहिँ आफैले लिन सिकाउँ, मेन कुरा त्यही हो।
होइन, हामी त लाग्यौँ, हामी चाहिँ लाग्यौँ, हामी चाहिँ लाग्यौँ होइन।
मतलब लाग्न पाइयो सर्कल, जुनसुकै सर्कल जुनसुकै एज ग्रुपकोसँग लागेर भए पनि आफ्नो डिसिजन चाहिँ हुनुपर्छ, त्यो चाहिँ लाग्छ मलाई।
आफू अडिग हुनु पऱ्यो।
आफ्नो
कुरा सबैको सुन्ने, विचार आफ्नो बनाउने भन्ने खालको हो कुरा।
विचार आफ्नो बनाउने भन्ने कुरा चाहिँ।
अनि रबिन त लेखक पनि हुन्, के लेखेका छन् कि
रबिन सरले हाम्रो लेख्ने पनि गर्नुहुन्थ्यो केही लेखहरू।
छैन, मेरो लेखाइ भन्दाखेरि त्यस्तो साहित्यिक लेखाइ होइन, मेरो खालि कहिलेकाहीँ आफूलाई के फिल हुन्छ त्यो लेख्ने कुरा हो।
एक्ज्याक्टली त्यही सुनिदिउँ न त।
त्यो चाहिँ ठ्याक्कै अहिले छैन कि, अहिलेको अवस्थामा छैन।
ए ठ्याक्कै अहिले छैन,
त्यो रिटर्न छ कतै घरतिर कतैतिर होला।
भनेपछि हुन्छ आउने सिरिजहरूमा हामी यसरी फेरि ग्यादर भयौँ भने चाहिँ अर्को सिरिजमा चाहिँ हुन्छ।
आउने सिरिजमा हुनसक्छ। हामी फेरि अब त्यस्तै त्यस्तै टपिक आयो, त्यस्तै कुराहरू निस्क्यो भने हामी फेरि त्यो बारे अवश्य जाउँला।
ए
तर अब त्यस्तै कुरा हेर्ने हो भने चाहिँ त्यो सबै असर रिलको असर हो होइन। रिलमा मेरो फेरि राति 10 बज्ने बित्तिकै जमिल्याइहाल्नु आउँछ।
अनि रिल त होइन तपाईँले छोड्ने गर्नुभएकै हुँदैन नि, रिल त तपाईँको हरेक डोमेनको टक्क तपाईँसँग पुगेकै हुन्छ कुनै पनि रिल लगभग जस्तो लाग्छ मलाई।
म कसैले मेरो सर्कलमा सबैले लाइक बाइक यसरी पनि देख्छ होला इन्स्टाभरि हरेक पोस्टमा
त्यो त लगभग जस तपाईँले लाइक नगरेको अरू कसैले लाइक गरेको पोस्ट देखिँदैन क्या, त्यहाँ तपाईँ पनि हुनुपर्छ क्या।
होइन, नत्र त्यो रिलै
नत्र त त्यो रिलै भइँदैन।
रबिन सरलाई लाइक बाहेक नदेख्यो भने त म त्यो रिल सिधै स्किप हानिदिन्छु।
होइन, स्किप हो त्यो त रिलै होइन नि त्यो हाम्रो त्यस्तो त्यस्तो हुन्छ।
त्यो चाहिँ छ।
त्यही हो। अब ओभरअल
अनि सुरेश सर होस्ट चाहिँ खासै बोल्नु भएकै छैन क्या आज खासमा,
सायद यस्तो हो, होस्टलाई गर्ने इच्छा हुँदाहुँदै पनि उहाँको स्वास्थ्य अवस्थाले अलिकति अहिले आज सहयोग गरेन होला होइन। उहाँ अलिकति बिरामी पनि हुनुहुन्छ भन्नुभएको थियो।
त्यो भएर।
अब के गर्नु, भोलि पर्सि फेरि सबैको काम मिल्दैन नि त। उहाँको आजै मिल्यो अनि उहाँ चाहिँ स्वास्थ्यले अलिकति घात गर्यो।
ठिक
घात गरे।
त्यो भएको हिसाबले चाहिँ अब उहाँलाई हेरेर चाहिँ जज नगरिदिनु होला होइन।
ठिक, भोलि बिहानै जान छ होइन। होस्टले
होस्टलाई देखेर होस्टिङ भएन नभनिदिनु होला। सायद कमेन्टतिर त्यस्तो आउन सक्ने चान्सेसहरू छ, तर त्यस्तो नगरिदिनु होला। मेरो चाहिँ आग्रह त्यही हो तपाईँहरूलाई।
मेरो पनि आग्रह त्यही नै छ, बिन्ती छ होइन। हाम्रो होस्ट अलिक कम बोल्ने गर्नुहुन्छ तर बिस्तारै सिक्नुहुन्छ, हामी सिकाउँछौँ।
उहाँलाई आउँछ भने, तर आज मैले भने उहाँ एउटा बिरामी भएर मात्रै हो अलिकति होइन, नत्र उहाँ जस्तो बोल्ने मान्छे मैले अहिलेसम्म देखेको छैन।
तर ल त्यही बिचमा के भन्न चाहनुहुन्छ त तपाईँ?
म के पनि भन्नु छैन,
होस्ट होइन, मलाई केही भन्नु छैनको,
हो अब यसरी त अनि हो उहाँ हाम्रो होस्ट यस्तो हुनुहुन्छ क्या खासमा, हामी त्यही
के भन्नै चाहनुहुन्न हो।
मलाई केही भन्नु छैनको,
भएर हामी नै भनेर
मलाई केही भन्नु छैनको अर्थ उहाँको आफ्नो बोली होइन क्या, त्यो आन्तरिक रोगले बोलेको कुरा हो। त्यो उहाँको बोली हुँदै होइन त्यो।
होइन
आन्तरिक रोगले बोलेको कुरा हो।
के। अनि तपाईँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जस्तो अब हामीले सन्देश दिने भनेको एकदम केही जस्तो आफूले सन्देश दिनलाई त एउटा केही फिल्डमा त्यो भए हुनु पऱ्यो नि त, पाको भएको हुनु पऱ्यो। अब त्यस्तो खालको हाम्रो त अब स्किल डेभलपमेन्ट त छ होला कि कुनै आफ्नो स्पेसिफिक फिल्डमा, तर अब तपाईँ त पहिलेदेखि नै अलिकति फोटोग्राफी, भिडियोग्राफी, सिनेमाटोग्राफी, डिरेक्सनतिर पनि लाग्नुभयो होइन, धेरै अब यो क्यामेराहरूदेखि लिएर क्यामेरा, ड्रोन होइन, धेरै कुराहरू ग्याजेट्सहरूसँग खेल्नुभयो होइन, खेलाइरहेको पनि भन्न मिल्यो हो आउने दिनहरूमा।
तपाईँहरूसँग त आफ्नो अनुभवहरू टन्नै छ नि। यस्तो ग्याजेट त मैले खेलाइरहेको पनि भन्नुभयो कहिले पनि होइन।
अनि त्यो भएर योसँग अब के छ त, अब नयाँ पिँढीलाई के सेयर गर्न चाहनुहुन्छ? नयाँ पिँढी भन्नाले त अब अलिकति मुनिकै जेनेरेसन त के मुनि भन्नु, हाम्रै भाइलाई सिकाइसक्नु भएको छ कति कुराहरू त, त्यो बाहेकको आउटसाइडरहरूलाई के दिन चाहनुहुन्छ तपाईँ?
केही पनि भन्न चाहदिनँ, जे जे गर्नुहुन्छ गर्ने,
गर्नुहोस् होइन, मरे मर्नुहोस्, मान्छे मार्नुहोस्, तपाईँको आफ्नो जिन्दगी हो।
अनि त्यसरी अब कमेन्ट सेक्सनमा तपाईँ पोडकास्ट नै बन्द गरिदिनुहोस् भनिदियो भने
अब त्यसरी म्यानिपुलेट हुनु भएन नि त फेरि होइन, अरूले भन्दैमा गर्नु भएन।
त्यसरी भन्दैमा गर्नु भएन।
म
कमेन्ट टर्न अफ कमेन्ट होइन।
कमेन्ट। ओके,
त्यो कुरा हुँदाहुँदै मैले दिन सक्ने सुझाव भनेको चाहिँ आफ्नो प्रोफेसनलाई चुज गरिसकेपछि त्यसमा लाग्नै पर्छ, अरू उपाय छैन। आफू त्योमा एक्सेल भएर आउनुपर्छ। उहाँले सिनेमाटोग्राफी गर्नुभयो भने उहाँ अब यसमा एक्सेल गर्नु पऱ्यो। उहाँ IT उहाँ सिक्नुहुन्छ।
यो कुरा उहाँबाट सिक्न सक्नुहुन्छ तपाईँहरू होइन।
उहाँ अब आइटीको मान्छे भएपछि अब आइटीकै भोलि मैले स्पेसलिस्ट कोही खोज्नु पऱ्यो भने त अटल ढकाल भन्नु खालको हुनु पऱ्यो मैले।
आइटीको स्पेसलिस्ट
त्यो भन्न मिल्दैन होला।
अब भन्नु मिल्यो, त्यो सेक्टर भयो नि आफ्नो जब, अब म त्यति फ्यामिलियर छैन त्यो कुरामा, त्यही भएर अनि त्यस खोजेको ठिक हो।
डोमेन हुन्छ। ठिक ठिक, तपाईँले भन्न चाहिँ ठिक खोज्नुभएको फेरि
अब यस्तै हुन्छ क्या, शब्द एउटा हुन्छ अर्थ फरक लगाइदिन्छ होइन। यसलाई हामी अलिकति एज अ ओभरअल जेन्डर रूपमा हेरौँ, मतलब नगरौँ।
यो कुरालाई हामीले खासै मध्यनजर गर्दैनौँ।
किनभने कसैले सल्लाह सुन्ने पनि त होइन।
यहाँसम्म आउँदै आउँदैन।
अब यहाँसम्म तपाईँहरू पुग्नु पनि हुँदैन भिडियोमा होइन,
सायद यो बोलीसम्ममा तपाईँ पुग्नु पनि हुन्न होला।
पुग्नु हुँदैन, किनभने अघि नै हाम्रो अडियन्सहरू दुई तिनवटा सुतिसक्नु भयो होइन लाइभ सुनेर। अब जेनरल मान्छेहरूको त कुरै नगर्नु, लाइभ सुन्ने मान्छेहरू त अब ढलिसक्यो, ढले ढले गीत लाग्यो। अनि त्यस्तो छ।
अनि के छ त विचार अब के अब
अनि ट्रेन्डमा के छ तपाईँको आजकल?
के छ तपाईँको के छ?
तपाईँको यो ट्रेन्ड भन्ने कुरा तपाईँको मुखबाट खुब सुनिरहेको हुन्छु, करेन्ट ट्रेन्ड के छ, फ्युचर ट्रेन्ड के छ भनेर। के छ त जस्तो अब यही अब सिनेमाटोग्राफीहरूदेखि लिएर नेपालको फिल्म मेकिङ कतातिर लाग्छ जस्तो लाग्छ, पास्ट केही इयर्समा केही ग्रो भएको छ कि छैन?
म फिल्म मेकिङमा सोध्ने जति मान्छे चाहिँ पुगेको छैन होइन, जेस
तर आइडिया हुन्छ नि त।
तर हाम्रो नजरमा त हो नि त सर तपाईँ।
हामी त म त
अनि अनि हाम्रो नजरलाई कदर नगर्ने हजुर
होइन, फिल्म मेकिङमा अब त्यो अब एउटा के भन्नु, अब दामी बनाउनु पऱ्यो, दामी गर्नु पऱ्यो,
होइन?
अरे
जे गर्नु यस्तो हो क्या, हामीलाई चाहिएको जेनरल सुझाव भनेको यस्तो, दामी गर्नु पऱ्यो, दामी हुनु पऱ्यो,
जे गर्नु
दामी गर्नु पऱ्यो।
यही हो। कसैले कोटहरू लेख्छ भने यसरी कोटेसनभित्र हालेर लेख्दा हुन्छ, दामी गर्नु पऱ्यो अनि दामी लेख्नु होला,
ट्याप लाएर त होइन
ट्याप
त्यहाँ पलाएर फ्रेम गरेर राख्दा पनि हुन्छ बाहिर। अनि अरू
अडियन्सबाट केही टपिकहरू निकाल्न चाहनुहुन्छ भने एकदम
केही छ? हामी त बेरोजगार, हामीसँग त फ्री टाइम छ, हजुरसँग फ्री टाइम छ भने भन्नुहोस् होइन। हामी त अहिले करेन्टली फ्री बेरोजगारै भनेर चिनेको छौँ दुईजना। हामीलाई
सायद यो जस यो भिडियो पोडकास्ट त नभनौँ, पोडकास्ट नै भनौँ न,
कुराकानी।
यो कुराकानी
यसको टपिक भनेकै पनि बेरोजगारी पनि हुन सक्ला,
बेरोजगारी हुन सक्ला, फ्री टाइमलाई कसरी बिगार्ने भन्ने कुरा यो पनि हो एउटा होइन।
निर्मल।
युटिलाइज गर्ने धेरै उपाय थिए, हामीले बर्बाद हुने बाटै रोज्यौँ होइन।
तर फेरि बेरोजगारी टाइटल नै बेरोजगारी देख्दाखेरि चाहिँ अब भिडियोमा नराम्रो सन्देश जान सक्ला।
इम्प्याक्ट आओस् न कहिलेकाहीँ नराम्रो सन्देश पनि जाने पर्छ नि,
ए क्वेसन गर्ने राम्रो सन्देश पछि आउँछ।
सो आज हामी अन्तिम अन्तिममा पुगिसक्यो।
पछि आउला।
अब आजको ओभरअल एक्सपिरियन्स कस्तो थियो होइन? हाम्रो यो फर्मल पोडकास्ट त होइन, जस्ट कुराकानी हो, ग्यादर गरेर कुराकानीलाई रेकर्डेड फर्ममा राखेको हो। सो आजको एक्सपिरियन्स चाहिँ कस्तो भयो होला?
आजको एक्सपिरियन्स बहुत राम्रो थियो, किनभने यो अघि भनिसकेको कुरा नै हो, यो इन्भाइरोमेन्टमा एकदम नयाँ हो नि त हामीहरू चाहिँ, हामी दुईजना चाहिँ। त्यो भएर आजको त्यो भनेको जस्ट फन गरौँ, क्यामेरा फेस गर्न सकौँ, अनि नातिकन जस्ट त्यही कुराहरू केही कुराहरू छ जो भने हामी त सँग त अझ स्क्रिप्ट पनि थिएन, केही पनि थिएन, जस्ट random 10को कुरा, 11-12को कुरा अनि ब्याचलर्सको कुरा, केही अरू केही प्यासन छ भने रिलेट गरौँ भन्ने कुरा मात्र थियो।
के छैन, it's just र जस्ट ओभरअल मात्रै दिएको, नत्र त कहानीहरू सुनाउनलाई त कति छ।
ओभरअल दिएको नभए त धेरै कुराहरू थियो। अब अनेस्ट भएर भन्दाखेरि पछितिर पनि सिरिजहरू ल्याइयो भने चाहिँ राम्रोसँग गरिन्छ होला, किनभने अर्कोचोटि चाहिँ अब फर्स्टमा जसरी हामीले स्टार्ट गरेको थियौँ त्यस्तो खालको अक्वर्डनेस चाहिँ नहोला। सो राम्रो थियो, 10 आउट अफ 10 नै भन्छु। केही कुरा स्ट्रेच चाहिँ बेसी भयो होला, त्यो कुराहरू काट्न मिल्यो, अरू काट्न मिलेन भने पनि त्यो भनेको हामी
तर त्यो त काट्न मिलिहाल्छ नि।
ठिकै छ, सिक्दैछौँ।
बिगिनर्स थियौँ त्यो यो कुरामा कम्प्लिटली होइन। अनि के कुरा गर्ने, अनि एउटा त बिगिनर्स थियौँ, स्क्रिप्ट थिएन होइन, क्यामेरा फेस गर्न सकिन्थेन, धेरै कुराहरू थियो। हामी खुसी छौँ। ल
यही प्रयासमा फर्स्टमा आउँदाखेरि अलिकति नर्भस भइरहेको थियो। सो अहिले फाइनलमा आउँदाखेरि चाहिँ कस्तो भइरहेको छ र?
फाइनलमा एकदम कम्फर्टेबल फिल भइरहेको छ मलाई त। अलिकति सुरुमा अलिकति इन्ट्रो गर्दाखेरि अलिकति कता कता अलिकति अप्ठ्यारो त फिल भएकै हो होइन, त्यो सबैलाई हुन्छ पनि फर्स्ट टाइम। त्यसपछि
मलाई नभन न, मैलाई भयो, होस्टलाई नै भयो, 5 मिनटसम्म त होस्टकै रिटेक गरे होइन सुरुमा, एकदम सदमामै हुनुहुन्छ होस्ट त।
होस्ट त अहिलेसम्म पनि त्यो हुनुहुन्छ नि, सदमामै हुनुहुन्छ, होस्टलाई त थाहै छैन के भइरहेन भनेर। अनि त्यसपछि चाहिँ रमाइलो भयो, it was truly amazing यहाँ हुनलाई होइन।
तिमीलाई
अनि त्यसपछि चाहिँ साथीहरूसँग फेरि पहिलाको कुरा गर्न कसलाई राम्रो लाग्दैन र, सबैलाई रमाइलो लाग्छ आफ्नो।
एकदम साहित्यिक बाबा, अहिले साहित्य चाहिँ छोड्नु भयो, अर्को सिरिजमा कन्टिन्यू गर्नुपर्छ है।
होइन, यही सिरिजमा हालौँ न छ भनेर।
छैन साहित्यिक छैन कि त्यस्तो पोइम जस्तो सायरीहरू जस्तो केही लेख्दिनँ क्या म, खालि आफूलाई जे फिल भयो म त्यही मात्र लेख्छु होइन।
अहिले त अब जस भइसक्नु
अनि त्यसमा चाहिँ अब कहिलेकाहीँ त्यो एकदम स्याडिस्ट हुनसक्छ, कहिलेकाहीँ एकदम अलिकति ह्याप्पी पनि हुनसक्छ, त्यो depends upon the moment होइन।
त्यो त एकदम एकदम
अनि त्यस्तै कुराहरू भयो, आज रमाइलो भयो, जस सबैलाई फेरि पहिला कुरा गरियो, अतीतमा सम्झिँदाखेरि रमाइलो लाग्छ, दुःख त्यस्तो रिग्रेट भन्ने कुरा केही लाग्दैन।
त्यो त नो रिग्रेट्स, जे गरे आफैले गरे हो।
अनि कसैले पनि आफ्नो अतीत सम्झेर रिग्रेट चाहिँ नहोस्, मेरो पनि त्यही हो भनाइ। अनि त्यसपछि त अरू त के थियो, रमाइलो भयो ओभरअल गर्दाखेरि। अब फेरि पनि कुनै अवसरले फेरि मौका जुराएर आउनु पाइयो भने फेरि त्यो पनि अवसरकै रूपमा लिइन्छ होइन।
अब एकदम एकदम एकदम।
अरू केही छ तपाईँले होस्टजी?
अरू त के पनि छैन, आउँछ।
ल अनि होस्टको चाहिँ ल म्यान के हो यस्तो त, अनि यो होस्टले अर्कोचोटि बोलाएर पे गर्छु भने नआउने हो त, हामीले अगाडि बढाइदिनु हो क्या हो।
कति होस्टलाई चाहिँ के भइसक्यो भन्दाखेरि ए सघाइदिउँ भन्ने खालको भइसकेको छ होइन।
त्यस्तो त भएन, कन्टिन्यू गर्दा हुन्छ।
अनि तेरो मतलब त्यो भन, तेरो एक्सपेक्टेसन के थियो, मिट गर्यो गरेन, मतलब त्यो त
होइन, एक्सपेक्टेसन त अब नर्मल कुराकानी थियो, अब पोडकास्टै भन्न चाहिँ होइन, किन भन्दाखेरि स्टार्ट गर्ने हो आजदेखि। सो अलिकति आज धेरै कुराहरू सिकियो, किन भन्दाखेरि अब चार्जिङको कुराहरू यताउता के के
के कसरी हुँदो रहेछ होइन, ब्याकअपहरू राख्ने कुराहरू।
लाइटिङको कुराहरू सबै कुरा हेऱ्यो नि तिमीले नि।
छ, अनि त्यसपछि अब पछाडिको ब्याकग्राउन्डमा के के राख्ने अझै पनि थाहा छैन नि त होइन, कति कुराले धोका पनि दिइरहेको, त्यो कुराहरू सिकेँ आज, त्यति नै हो।
तपाईँले चाहिँ टेक्निकल ज्ञान भयो आज तपाईँमा हुनु पनि त्यही हो।
उसले टेक्निकल एकदम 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 हुनुपर्ने पनि त्यही नै थियो।
अब अरू त सिकेर के गर्नुहुन्छ अरू हामीसँग गाह्रो छ न, उहाँलाई बोल्न गाह्रो छ होइन, देखिरहेको थियो।
थोरै नै उहाँलाई क्यामेरा फेस गर्न गाह्रो थियो, सेटअप गर्न गाह्रो थियो एकदमै।
बोल्न त गाह्रो छ।
सो आजको हाम्रो सेसन भनेको सक्सेस नै थियो। Thank you Suresh sir for again होइन होस्टिङ सच अ बबल।
भोटकेमा सूर्यमा
त्यस्तो
प्रमोसन हो त सूर्यलाई,
सूर्यलाई प्रमोसन गरिदियो क्या तिमीलाई भनेको क्या, पार्टीको कुरा गरेँ होइन नि त मैले।
भोट के हो सूर्यमा
भोटकेमा सूर्यमा
ए भन्छन् आमाले भनेपछि गीत नै कन्टिन्यू गरिदिएँ कि।
मतलब कसै अब कुनै कन्टेन्ट के अरे हाम्रो यो कन्टेन्ट क्रिएसनहरूको लिस्ट छ भने हामी भोटकेमा सूर्यमा हालको हो क्या।
सो गाइज त्यही नै हो, सक्यो यार सूर्यमा। ल
त्यस्तो सूर्यमा चाहिँ नगरौँ।
म त भोट के हो सूर्यमा त्यो हो नि त।
तिम्रो नाम सूर्य त हो नि होइन र?
मेरो नाम त सूर्य नै हो, तर सूर्यमा चाहिँ भोट नहाल्नु अहिले।
अनि त्यो सँगसँगै स्पेसल thanks to aunty अनि भाइ अनि साथी होइन।
अनि साथी
आवाज किन यहीँ लिनु पर्थ्यो, आइरहेको थियो त राम्रो।
होइन ठिक छ,
सबैलाई जस धन्यवाद छ, हामीलाई स्वागत पनि गर्नुभयो, खाजा पनि खुवाउनु भयो, पानी पनि खुवाउनु भयो, कसैलाई लस्सी खुवाउनु भयो, कसैलाई
त्यही नै हो, सबैजनालाई thank you होइन। जुस खुवाउनु भयो, यो जुस हो कि वाइन हो खुवाउनु भयो पनि होइन।
वाइन होइन यो बिटरुटको जुस हो।
त्यति त बुझ्ला नि अडियन्सले।
त्यस्तो अडियन्स यहाँसम्म पुग्छ जस्तो लाग्छ।
सिधै यहाँ पनि पुग्न सक्छ नि त, सिधै यहाँ पुगेको अवस्था नि आउन सक्छ नि त।
अनि यहाँ पुगेको अवस्था नि हुनसक्छ,
अनि हामी हरेक मोमेन्टलाई सोचेर भन्नुपर्छ क्या, ठ्याक्कै बिचमा त्यहाँ आएर हेऱ्यो भने
त्यो पनि त्यो पोइन्ट अफ भ्यू पनि भयो।
अनि त्यो पनि त हुन सकेन होइन। सो That's that guys.
त्यस्तो छ। त्यही हो, सबैको आफ्नो जिन्दगी रमाइलो तरिकाले बित्यो, रमाइलो भयो आज पनि। फेरि पनि हामी आशा गर्छौँ हामी यहाँ भेट्न आउँछौँ फेरि है त।
एकदम एकदम
अर्को चाहिँ झन्डै भात खान्छौँ पनि भन्नु।
अलि भात खाउँला अर्को चाहिँ, आज चाहिँ अलि मिलेन होइन।
अर्कोचोटि पुलाउ खुवाउला।
आज चाहिँ अब आन्टीले नदिएर मात्रै होइन, तर हामीले खाने इच्छा चाहिँ थियो होइन। त्यस्तो थियो, भोकै पकाएको छ हामीलाई होइन।
भोक भोकै पडकास्ट सकियो
हामी आन्टी प्लिज हामीलाई खाना दिनु भन्दा होइन, आन्टीले दिनुभएन।
भन्दा भन्दै पनि ठिकै छ नि त, अब चित्त बुझाउँला।
ठिक छ, त्यस्तो पनि हुन्छ, चित्त बुझाउँला। अर्को दिन पनि त आउनु पऱ्यो नि त, खानालाई भनेर आउनु पऱ्यो नि त, होइन बाहना चाहियो नि त हामीलाई आउनु।
एकदम एकदम एकदम। ल
त्यही हो साथीहरू, जो जसले हेरिराख्नु भएको छ सबैलाई चाहिँ माया छ।
हेरिराखेकोले अरूलाई पास नगर्नु होला।
तपाईँ झुकेर आफ्नो दिन बर्बाद गर्न आउनुभएको छैन होइन, त्यो पनि ठिक छ। सबै
दिनै बर्बाद त नहोला, तर दिन राम्रो पनि खासै केही नहोला, त्यस्तो खालको चाहिँ छ हाम्रो पोडकास्ट।
सबैले आफ्नो क्षेत्रमा जे जे गरिरहेको छौँ, सबैले आफ्नो राम्रो गरौँ, त्यही हो।
फलोस् फुलोस्, ठुलो मान्छे भन्नु।
फलोस् फुलोस् बन्नु, कति ठुलो चाहिँ बन्थ्यो त।
अरे यसरी त सकिँदैन भने स्ट्रेस भइरहेछ। ल गाइज, ल
ल यति नै हो त। ल हाम्रो फोटोसुट गरौँ यार।
फोटोसुट गरौँ न अब। यो भाइ कट कट
अब हामी एकैछिनमा के गर्छौँ?
अब फोटोसुट गर्छौँ सूर्यको, ए सूर्य भन्छु रे रबिन सरको, अनि म पनि गर्छु सायद गर्न सकेँ भने।
म गरिदिन्छु होला, के लाग्छ?
भाइ छ नि त हाम्रो यहाँ।
क्यामेरा त मैले ल्याएँ नि त।
त्यसो भए नखिची जाम्ला, नखिची गइदिने अब,
होइन भात त खाइएन अब फोटो, अब भात त खाइएन अब फोटो।
नखिची जाने, यताको बाटो कहिले नहेर्ने
अब इमाडोलमा खाइ छैन अब अर्को दिन।
हो।
तिमीहरूलाई चिन्दै चिन्दैन हो?
चिन्दै चिन्दैन म, के अरे शीतल
यो भिडियो कतै पोस्ट आयो भने रिपोर्ट गरिदिन्छु। ल लास्टतिरको चाहिँ रमाइलो भयो क्या हो।
बिचबिचमा हाल्न सकिन्छ।
हाइलाइटमा हालिदियो भने त आइहाल्छ नि। मैले गर्ने हो।
जे राम्रो छ त्यो लगाइहाल्नु म चाहिँ।
अहिले पछाडि बोलेको चाहिँ अगाडि राख्ने। अहिले हेर अडियन्सलाई नै फन भएछ अलिअलि, भनेपछि अघि बेकारको प्लस टूको कुरा गरेर
हाम्रो त मोटो नै त्यही थियो नि त, आज यो कुरा गर्ने भनेर।
ए साँच्ची फेभरेट बाइक कुन रे?
के आरटिआर प्लस टूमा भन्ने कुरा गरे होस्।
हिजो
ए त्योवाला मलाई आउँदैन, मलाई थाहा छैन कुन चाहिँ हो त्यो,
फेभरेट बाइक कुन रे?
पहाडीको मात्रै याद छ मलाई त, अगाडिको याद छैन।
भनिदेऊ नि त।
ए साँच्ची फेभरेट बाइक कुन रे?
के थियो यार?
के थियो यार आरटिआर प्लस टूमा भन्ने कुरा गरे होस्।
साँच्ची यार इन्ट्रेस्टको त कुरै गरेन त, बाइक फेभरेट कुन कहाँ जाने त्यो त कुरै।
त्यो के पछि आउला तँलाई चाहिँ के भन्छ भयो त मुभी बनाउने हो र।
ए त्योवाला मलाई आउँदैन। फेभरेट बाइक कुन रे?
पहाडीको मात्रै याद छ मलाई त, अगाडिको याद छैन।
त्यही
30 मिनट पुग्दैन
यो बनाउँदाखेरि है 30 मिनटभन्दा बेसी त बनाउनु पनि नबनाउनु।
यो 30 मिनट
ऱ्याप गरिदिएको त्यही हो। Just guys follow like subscribe.
David पुत्र हो बाइकको नाम।
यो 2000 सिसी।
600 जति भयो।
2000 सिसी हो।
ल ऱ्याप गरिदियो नि त।
ल हामी अन्तिममा भइसकेको छौँ, हामी के भन्न चाहन्छौँ त लास्ट?
ल हामी आज
अरे यो त भएन र अघि भने ऊ
2000 सिसी।
ल आज हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ।
त्यहाँदेखि यो होस नै खुस्केला खुस्केला लागिरहेको।
हामी अन्तिम अन्तिम दिएछ, तपाईँले लास्ट दुई लाइनमा भन्नुहोस् के भन्न चाहनुहुन्छ?
हामी अन्तिममा भइसकेको छ, हामी के भन्न चाहन्छ लास्ट अन्तिम
लास्ट लाइनमा के भन्न चाहनुहुन्छ?
दुई लाइनमा we had fun होइन, अनि you guys will be seeing us again.
दुई लाइनमा सक्यो। हजुर चाहिँ के भन्नुहुन्छ दुई लाइन?
हामी अन्तिम अन्तिम दिएछ, तपाईँले लास्ट दुई लाइनमा भन्नुहोस् के भन्न
Nothing, just goodbye.
Good bye, nothing, good bye
चाहनुहुन्छ।
आज
भइगयो त।
दुई लाइनमा we had fun
हाम्रो podcast भन्दा पनि यो नर्मल कुराकानी थियो।
होइन, अनि you guys will be seeing us again.
अब यहीँ एन्ड गर्नु पऱ्यो, गर्नु पऱ्यो भने गर्दैछौँ, अब
दुई लाइन हजुर चाहिँ के भन्नुहुन्छ? दुई लाइन। Nothing, just good bye.
गर्नै पर्ने हुन्छ अब।
गर्नै पर्ने हुन्छ, किन भन्दाखेरि 6 पनि बज्न आँटिसक्यो लगभग लगभग 6
ठिक छ। सो आज हाम्रो
टाढै छ अनि हिँडेर जानुपर्छ
बजिसक्यो।
पडकास्ट भन्दा पनि
20-25 किलोमिटर
सोच त अब कति झ्याउ भयो हामीलाई।
नर्मल कुराकानी थियो। यहीँ एन्ड गर्नु पऱ्यो, गर्नु पऱ्यो भने गर्दैछ।
हामी पढ्दाखेरि चाहिँ हामी पहिला कति हिँड्थ्यौँ कि दुईवटा डाँडा
अब
काटेर।
काटेर तल खोलाको मुनिबाट बिचमा पुलबाट फेरि माथि चढेको
गर्नै पर्ने हुन्छ, किन भन्दाखेरि 6 पनि बज्न आँटिसक्यो लगभग 6 बजिसकेको छ पनि।
त्यो बिचमा फेरि जनावरहरू पनि आउँथ्यो कि अट्याक गर्न।
जनावरहरू। तर कसै कसैलाई त फाइदा थियो होइन, जनावर हुँदाखेरि पनि। अब हामीलाई चाहिँ अलिकति घाटै भयो।
कति हिँड्थ्यौँ कि दुईवटा डाँडा काटेर तल खोलाको मुनिबाट बिचमा पुलबाट फेरि माथि चढेर जनावरहरू।
अनि त्यस्तो त्यस्तो थियो। त्यस्तो पढ्दै जाँदाखेरि अब पनि जानुपर्ने अझै टाढै छ कि होइन, अब हिँडेर पनि
टाढै छ नि, टाढाबाट आएको ब्यागहरू छ, टन्नै
तर कसै कसैलाई त फाइदा
टाढाबाट आएको नुन पुर्याउनै छ अझै होइन।
सुटकेस छ यता।
अब हामीलाई चाहिँ अलिकति घाटै भयो।
टाइम पनि भएछ क्यारे, 6 बज्यो होइन।
अनि त्यस्तो त्यस्तो थियो।
6 बजे
त्यस्तो पढ्दै जाँदाखेरि
ल
परिवार पनि त हेर्नु
अब पनि
गाइस, अब
पऱ्यो,
जानुपर्ने अझै टाढै छ कि अब हिँडेर पनि
नेपाली नै हो, नमस्कारै गर्नु पर्यो लास्ट।
परिवार पनि त हेर्नु पऱ्यो होइन। सबै कुरा हेर्दाखेरि अलिकति
बाल बच्चाको खबर के छ?
पुर्याउनै छ अझै होइन।
बालबच्चा त छैन तर अरू
यो मान्छे चाहिँ हावा हावा क्लिप हाल्ला कि, अब त मलाई त्यो पनि डर लाग्न थाल्यो।
अब चाहिँ साँच्चीकै बन्द गर्नुपर्ने बेला हो।
परिवार पनि त हेर्नु
अँ भने सर त तपाईँ त घुमाएको घुमाइ हुनुहुन्छ त, अनि आफू
बाल बच्चाको खबर के छ?
बालबच्चा त छैन तर
बोल्नु भएको छैन, आफूलाई सोध्यो भने मेरो त त्यही हो भन्दैन।
तपाईँ रुँदा रुँदा तपाईँको आँसुका धारा सकिसक्यो होइन।
अब चाहिँ साँच्चीकै बन्द गर्नुपर्ने बेला भयो।
त्यही त भन्न आने अघिदेखि है, उसलाई सोध्यो भने मेरो त त्यही हो भन्दैन। आफू बोल्नु भएको छैन, आफूलाई सोध्यो भने मेरो त त्यही हो भन्दैन।
त्यही तपाईँ रुँदा रुँदा तपाईँको आँसुका धारा।